नमस्कार, कार्यक्रम जनतासंग मेयरमा तपाईलाई स्वागत छ। हामी बाणगंगा नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयको प्राङ्गणभित्र छौँ। जनतासंग नगर प्रमुख कार्यक्रममा आज यस वडा नम्बर 2 का यस वडावासीको उपस्थिति रहेको छ। यी सबै यहाँ उपस्थित हुने वडावासी सबैलाई म एकमुष्ट रूपमा कार्यक्रम जनतासंग मेयरमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनतासंग मेयर कार्यक्रम A1 media centre र बाणगंगा नगरपालिकाको सहकार्यमा सञ्चालित छ। जनतासंग मेयर कार्यक्रम तपाईले मायादेवी टिभी युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी मायादेवी अनलाइन मार्फत पनि तपाईले हेर्न सक्नुहुन्छ भने मायादेवी अनलाइनको फेसबुक पेज मार्फत पनि हामीले प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। जनतासंग मेयर कार्यक्रममा खास गरी नगरवासीका विभिन्न किसिमका गुनासाहरू, जिज्ञासाहरू हामीले टोल टोलमा गएर, वडा वडामा गएर लिन्छौँ र त्यसलाई नगर प्रमुखले जवाफ दिने र नगरका सबै वडामा पुग्ने गरी यो कार्यक्रम हामीले बनाएका छौँ र प्रत्येक वडामा पुग्ने प्रयासमा हामी छौँ। र आज पनि वडा नम्बर 2 को समस्या के छन्, वडा नम्बर 2 का वडावासीहरूले के कस्ता प्रश्नहरू राख्नुहुन्छ, नगरपालिकाप्रतिका गुनासा केही छन् कि छैनन् र नगरले कस्तो प्रकारको विकास निर्माणको काम गरेको छ भन्ने यावत विषयवस्तु सँग सम्बन्धित रहेर नगरवासीका गुनासा सुन्नको लागि हामी यहाँ आएका छौँ। र आजको कार्यक्रममा ढिला नगरी आजको यस कार्यक्रममा नगर प्रमुख चक्रपाणी अर्याललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
त्यसैगरी हाम्रो बीचमा यस वडा नम्बर 2 का वडा अध्यक्ष र नगरपालिकाका प्रवक्ता विष्णु पौडेल पनि हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। नगर प्रमुख, स्वागत छ तपाईँलाई।
ल, धन्यवाद।
तपाईँ वडा नम्बर 2 मा हुनुहुन्छ अहिले आम वडावासी समक्ष। वडा नम्बर 2 लाई तपाईँले चुनावमा बोलेका विकास निर्माणको काम तपाईँले कति गर्नुभयो यो वडा नम्बर 2 वासीका लागि?
अब चुनावमा भन्दा पनि चुनावमा पनि बोलियो र अरू बेला पनि हामी सामाजिक क्षेत्रमै काम गरिरहेको हिसाबले पनि वार्ड नम्बर 2 एउटा छुट्टै विशेषता रहेको वडा हो। यहाँ विकास निर्माणका कुराहरूदेखि धार्मिक सम्पदाहरूका कुराहरूको पनि मनज्ञ चाहिँ आन्तरिक पर्यटनहरू आउने स्थान हो। त्यसैले पनि यो 2 नम्बर वडाको विशेष महत्त्व छ र हामीले 2 नम्बरका हकमा विकास निर्माणका कुरा गर्दा यहाँ हामीले गर्ने पर्ने कुराहरू हामी झन्डै झन्डै सबै सबै गरिसकेका छौँ र अलिक गर्न केही कामहरू बाँकी छन्। यहाँका सडक निर्माणका कुराहरू भए, यहाँका विद्यालयका स्वास्थ्यका कुराहरू भए, हाम्रा स्वास्थ्य शिक्षा हैन, कृषि पशु विकास हामीले गरेका कामै नै हुन्। र यसमा चाहिँ हाम्रा मुख्य मुख्य सडकहरू हामीले कालोपत्रे र स्तरोन्नति गर्ने काम गरिसकेका छौँ र अरू केही कुरा बाँकी छन्। अब विकास निर्माणको कुरा भनेको पूर्ण हुँदैन कहिले पनि, यो निरन्तर चलिरहने प्रक्रिया हो। यो कुराहरूले हामीले पूर्वाधार, शिक्षा, स्वास्थ्य र एउटा महत्त्वपूर्ण कुराहरू अझ हामीले चुनाव ताका गरेको कुरा के हो भने यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि हामीले जग्गा धनी पूर्जा वितरण गर्ने कुरा हामीले चाहिँ गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र त्यो काम पनि हामीले सुरुवात गरेका छौँ। यो बिचमा केही चाहिँ आयोग सरकार परिवर्तनले आयोग विघटन हुने र अर्को आयोग गठन नहुने प्रक्रियाले केही ढिला भएको छ। अहिले फेरि हामीले त्यसलाई तीव्रता दिएका छौँ र हामीलाई लाग्छ यो हाम्रै पालामा यो जग्गा धनी पूर्जा पनि हामीले वितरण गर्छौँ।
नगरको सबभन्दा ठुलो अस्पताल पनि यहीँ नै छ, हाम्रै नजिकै छ। क्यामेराबाट देखाउन अहिले मिल्दैन, हामी एउटा कोठामा छौँ। यो अस्पतालसँग जोडिएका विभिन्न प्रश्नहरू छन्। यो अस्पताल नगरको एउटा गहना पनि हो। यो अस्पतालले दिने सेवाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब यो अस्पताल 15 शैय्याको अस्पताल हो। यो चाहिँ पहिला हामी यो स्थानीय तह यो सङ्घीयता आउनुभन्दा पहिल्यै यो प्राथमिक यो चाहिँ अस्पतालको रूपमा चाहिँ यो त्यसलाई नेपाल सरकारले यसलाई चित्रित गरेर त्यही स्तरको मापदण्डमा राखेका थियो। हामी अहिले यसलाई चाहिँ अहिले त्यो मापदण्डभन्दा माथि उठेर हामीले पिपरा अस्पताललाई एउटा बिमा सेवा, बिमाको चाहिँ स्वास्थ्य बिमाको चाहिँ सेवा उपलब्ध छ, विशेषज्ञ सेवा उपलब्ध छ, यहाँ महिलाहरूको प्रसुति सेवा सबै प्रकारका उपलब्ध छन्, अपरेसनसम्म हुन्छ, सिएस भन्छ त्यसलाई गर्ने छ। अरू माइनर अपरेसनदेखि लिएर यहाँ चाहिँ हर्निया र एपेन्डिक्सका अपरेसनसम्म यो अस्पतालमा हुन्छ। हाम्रो अहिले पिपरा सेवामा 2 जना विशेषज्ञ डाक्टर हुनुहुन्छ, एमडी डाक्टर हुनुहुन्छ, अरू 5 जना चाहिँ हाम्रो चाहिँ मेडिकल अफिसर हुनुहुन्छ र अरू स्वास्थ्यकर्मीहरू त हुने नै हुनुभयो। र यहाँ सबै प्रकारका चेक जाँचहरू हुन्छन्। हामी कहाँ एक्सरेदेखि लिएर ल्याबको चाहिँ सम्पूर्ण थाइराइडसम्मको हाम्रो परीक्षण गरेका छौँ र यसले चाहिँ पिपर अस्पताललाई अझ यसलाई चाहिँ स्तरोन्नति गर्ने हामी योजनामा छौँ।
भनेपछि लगभग लगभग बाहिरबाट हेर्दा शिक्षा स्वास्थ्यको हिसाबमा रूपन्देहीसँग सीमा जोडिएको, सुरक्षाको हिसाबले बाणगंगा नगरपालिकाको इलाका प्रहरी कार्यालय पनि यहीँ भएको, सबै हिसाबले चाहिँ 2 नम्बर नगरको अगाडि छ, धनी छ भन्न सकिन्छ। र कतिपय वडावासीका विकास निर्माणको सवाल अथवा अन्य उहाँहरूको गुनासोको सवालमा त हामीले उहाँका फेरि प्रश्नहरू लिएर तपाईँले जवाफ दिनुहुनेछ। वडा अध्यक्षलाई पनि म कार्यक्रममा स्वागत गर्दै, वडा अध्यक्ष तपाईँ 2 कार्यकाल सकाउँदै हुनुहुन्छ। 2 कार्यकाल सकाउँदाखेरि वडावासीको सेवामा म चाहिँ एकदम तल्लीन छु, म सन्तुष्ट छु, वडावासीको मन जित्न सकेछु भन्नेमा तपाईँ पुग्नु भएको छ? तपाईँको अन्तर्मन पुगेको छ?
मैले अझै पनि धेरै गरौँ भन्ने चाहना त छ, जति गरौँ भन्ने चाहना थियो त्यति विविध कारणले अझै गर्न सकिएको छैन। गर्ने क्रम विकास निर्माणकै कुराहरू, स्वास्थ्य शिक्षा रोजगारीका कुराहरू जति चाहे जति मैले चाहे जति, नगरवासीको त चाहना अझ धेरै होला, मैले आफैले चाहे जति पनि गर्न सकेको छैन।
जस्तै
तर 74 साल र अहिले 82 सालसम्म आइपुग्दा आमूल परिवर्तन चाहिँ छ। यसलाई यो आमूल परिवर्तन गराउने कुरामा वडावासी, यहाँका राजनीतिक दल, नागरिक समाज सबैको अभूतपूर्व एकता, साथ सहयोग र समर्थन छ।
अब तपाईँको कार्यकाल सकाउँदै गर्दा अन्तिममा तपाईँले गर्ने के हो? अब गर्नै पर्ने हुन्छ नि, मैले यो गरेर म चाहिँ सकाउने हो भन्ने।
कार्यकाल सकाउँदै कार्यकाल नै मैले केही केही त हाम्रा क्रमागत योजनाहरू सुचारू छन्, ती क्रमागत योजनाहरूलाई यो दुईटा आर्थिक वर्षमा सम्पन्न गर्ने र वडालाई अरू अरू हिसाबले पनि शिक्षा, स्वास्थ्य, रोजगारीको हिसाब र भौतिक पूर्वाधारको हिसाबले एउटा उत्कृष्ट वडा, जस्तो हामीले यो वडालाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने अभियानमा छौँ, पूर्ण पोषण मैत्री वडा घोषणा गर्ने अभियानमा छौँ। यस्तै विभिन्न राष्ट्रिय सूचकहरू, नगरपालिकाले तय गरेका अन्य सूचकहरू, विकास निर्माणले एउटा सुखी र समृद्ध वडा, वास्तवमा हामी पूर्वी सिमानामा रहेका छौँ र यसले नै कपिलवस्तु जिल्लालाई एउटा सन्देश र नमुना प्रवाह गर्न पर्नेछ, त्यो बनाएर देखाएर छोड्ने भन्ने अभियान छ मेरो।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी वडावासीको प्रश्न लिन्छौँ।
योगेन्द्र थारू मेरोसँग पनि गुनासो छ र बाँकी म पछि भनौँला। अब अघि भर्खरै भन्नुभयो के अरे मेयर साहब के लगभग लगभग के अरे स्तर उन्नति मतलब पिच होइन विकासको लागि त्यो सम्पन्न भइसकेछ। उहाँ त भन्नुभयो, तर हाम्रो लखनपारा टोलमा गएर एकचोटि पनि हेरिदिनु भएन क्या। तपाईँ हाम्रो यहाँ सबै प्रतिनिधि जो के अरे प्रतिनिधि भौँ के अरे वनको भए के अरे जति यहाँ छन् गएर हेर्नुहोस्, पानी परेपछि तपाईँले खुट्टा उचालेर हिँड्नुपर्छ बाटोमा। यो वार्ड अध्यक्षलाई पनि थोर न थोर भन्न त भनिरहेको छु मैले, बारम्बार भन्छु, तर उहाँले पनि थोरै लखनपारा थारू टोल भनेर चाहिँ एकदम दुर्गम क्षेत्र जस्तो भयो क्या वार्ड नम्बर 2 को।
म शिवकुमार कार्की, मानव अधिकार तथा शान्ति समाजको सभापति पनि हुँ, जिल्ला सभापति। म मेयर साहबलाई एउटा प्रश्न राख्न खोजेँ। जनमानसमा चलेको हल्ला, मेयर साहबले पिपराबाट यो पिपरा अस्पताललाई सार्न खोज्नु भएको छ अरे भन्ने जनमानसमा एउटा हल्ला छ, त्यो के हो मेयर साहबले खुलाइदिनु होला? र चाहिँ उस स्तर उन्नति गर्नका लागि कहाँसम्म प्रक्रिया पुर्याइसक्नु भएको छ त्यो पनि खुलासा गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
म हेमनाथ पौडेल र म एक हिसाबले भन्ने हो भने वास्तवमा हामी यो लोकतन्त्र अथवा गणतन्त्रको जग भनेका यी जनताहरू हुन्, स्थानीय जनताहरू हुन् र यिनीहरूको सुख सुविधा, अधिकार र अधिकार चाहिँ माग्दाखेरि फेरि कर्तव्य पनि बिर्सनुहुन्न भन्ने खालको कुराहरू पनि छ। त्यस कारणले हामी कति कर्तव्य परायण छौँ र हामी अधिकारको लागि त सङ्घर्ष गऱ्यौँ, लडाइँ पनि गऱ्यौँ, हासिल पनि गऱ्यौँ, उपलब्धि पनि हासिल भयो र त्यही बिचमा मन्थन गरौँ भनेर पनि यो कार्यक्रम आयोजना गरिएको छ। म विशेष गरिकन जनता उच्च माविको विषयवस्तुलाई यहाँ उठाउन चाहेँ।
यो बीबीएस चलाउने भनेर जनता उच्च माविले आफ्नो तयारी पनि गर्दै थियो, तर त्यसलाई चाहिँ बिचमा अवरोध पनि भयो। त्यहाँ अलिकति थोरै चाहिँ हाम्रो चाहिँ नगरपालिकाबाट नै अनुमोदन अथवा चाहिँ सहमति पाउनुपर्ने हो, त्यहाँबाट पाइएन भन्ने कुरा छ। यसलाई चाहिँ किनभने अहिलेको शिक्षामा ज्यादै अब त्यो खालको प्रतिस्पर्धा पनि छ, त्यस कारणले चाहिँ धेरै मान्छेहरू पलायन पनि भएका छन्, हाम्रो चाहिँ मुद्रा बाहिर पनि गएको छ। यस हिसाबले पनि गुणस्तरीय शिक्षाको लागि चाहिँ मेयर साहबलाई मैले रिक्वेस्ट गरेँ, यसपालि चाहिँ बीबीएसको चाहिँ पिपरामा सुरुवात गर्ने चाहिँ वातावरण बनोस्, पहिलो कुरा। दोस्रो कुरा, यो वैज्ञानिक वन व्यवस्थापनको चाहिँ कार्यक्रम हामीले अगाडि बढायौँ र मलाई खुसी लाग्छ यो नवजागृति सामुदायिक वनले त्यहाँबाट सुरु गर्यो र हामीलाई अहिले मेयर साहबबाट धेरै नजिकबाट साथ सहयोग भएको छ, वडा अध्यक्षज्यूको प्रत्यक्ष सहभागिता निगरानी र त्यहाँ हामीले चाहिँ रिचार्ज पोखरी बनाउने अहिले चाहिँ वाटर हार्भेस्टका कुराहरू छन्। यो अहिले हामीले देखिरहेछौँ विभिन्न चाहिँ एनजिओ आइएनजिओबाट सहयोग त हुन्छ, एकदमै ड्याम बनाएर चाहिँ वाटर हार्भेस्ट जस्ता कुराहरू ल्याउनुहुन्छ, त्यो होइन नि। त्यो त कस्तो पनि जङ्गलमा बगिरहेको पानीलाई एउटा रिसोर्स बनाएर त्यहाँ चाहिँ पर्कोलेट गर्ने, त्यहाँ चाहिँ सब वाटर तल वाटर रिचार्ज गर्ने हो। त्यस कारणले मैले चाहिँ मेयर साहबलाई एउटा कुरा के राख्न चाहेँ भने हामीसँग शस्त्र बेस क्याम्पदेखि दक्षिणपट्टि जनता उच्च माविले पनि छोडेको जग्गा छ, त्यसलाई चाहिँ रेन वाटर हार्भेस्टको चाहिँ एउटा कार्यक्रम अहिले चाहिँ सुरुवात गरिदिनु भयो भने त्यसबाट धेरै लाभान्वित हुन्थ्यो। हामीले धेरै चाहिँ तलको चाहिँ डिप ट्युबवेलबाट पानी तानिरहेछौँ, त्यसबाट रिचार्ज हुने वातावरणै बनिरहेको छैन। र यति भन्दै मैले चाहिँ वास्तवमा यो अहिले वडा अध्यक्षज्यू जुन हिसाबले चाहिँ हरेक आयामबाट चाहिँ अगाडि बढाउनु भएको छ योजना कार्यक्रमहरूमा, यो सूक्ष्म रूपमा चाहिँ यो नगरपालिकाका वार्षिक बजेट कार्यक्रमहरू, सामुदायिक वनका बजेट योजना कार्यक्रमहरूलाई समायोजन गरेर जानुभएको छ। यसको लागि म धेरै नै हर्षित छु र चाहिँ हाम्रो यो वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ प्रदेश महासङ्घको तर्फबाट पनि मैले यो पालिकालाई र हाम्रो वडा अध्यक्षलाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरो नाउँ खिमबहादुर अधिकारी, बाणगङ्गा खानेपानी तिरैया डाँडामा सञ्चालित खानेपानी योजनाको अध्यक्ष। खानेपानीमा के भइराखेको छ भन्नुहुन्छ भने सर, खानेपानीकै कुरा गर्नु पर्दाखेरि सर यो धारा जडान गर्नलाई अलि विपन्न परिवारहरूलाई धारा जडान गर्न अलि असुविधा भएको हुनाले नगरबाट र खानेपानीबाट केही सहयोग दुईतर्फबाट गरेर उरेर विपन्न परिवारहरूलाई धारा जडान गरिदिने वातावरण मिलाइदिनु हुनेछ भन्ने आशा छ। र यो बाटा पनि हाम्रो जो तिनैया डाँडाको बाटो अब हुन त काम नभएको होइन, काम भइराखेको छ, नभएको भन्न र बजेटै नआएको भन्न त मिल्दै मिल्दैन। अहिले केही पिच पनि भएको छ, तर यो सुस्त गतिमा भयो सर। त्यहाँको जनताले यति दुःख पाइराखेका छन् कि अब बर्खा लाग्यो अरे भने पर बच्चाहरू विद्यालय जानलाई अशक्त हुने अवस्था पनि छ तल्लो डाँडोमा। उपल्लो डाँडोमा त केही अलिकति राम्रो काम पनि भइराखेको छ।
मेरो नाम रत्नबहादुर कार्की, मेरो घर बाणगङ्गा 2 पिपरा। हाम्रो सामुदायिक वनमा केही महिना पहिला अख्तियारमा एउटा मुद्दा पर्यो। त्यो मुद्दाको लागि पिपरा कोठी महिला सेवा सामुदायिक वनले 3टा पत्र त्यो मूल्याङ्कन गरिदिनु भनेर हामीले पत्र पठाइयो, तर त्यो पत्रको कुनै पनि जवाफ पनि आएन। उहाँहरूले चाहिँ नि मूल्याङ्कन गरिदिनु भने यहाँ कोही मान्छे पनि पठाइदिनु भएन। एउटा कुरो त भइहाल्यो, यसैसँग जोडिएको कुरो गर्दैछु म। र अर्को कुरो वार्ड नम्बर 2 मा हामीले यहाँ हेरेकै छौँ। म पनि विष्णु पौडेलसित सँगै चुनाव लडेको व्यक्ति हुँ, तर कुरो के हो त भन्नुहुन्छ भनेदेखि नेपाल सरकारले नै टार्गेट गरेको हुलाकी सडकहरू अहिले पनि अलपत्र हिसाबमा र बर्खामा चाहिँ नि त्यो बाटोमा जान नसक्ने स्थितिमा छैन। र त्यहाँनिर चाहिँ नि नगरको र वडाको चाहिँ नि नजर किन गएन, यसको जवाफ चाहिँ नि मेयर साहबले पक्कै पनि दिनुहुनेछ।
यो विकासको सवालमा धेरै कुराहरू भएका छन्। वडा नम्बर 2 को सवालमा विकासले अलि गति लिएको छ, अरूको हकमा भन्दा वडा नम्बर 2 मा अलि व्यापकता लिएको छ र खानेपानीको क्षेत्रमा पनि हामीले राम्रो काम गरेका छौँ भन्ने हामीलाई विश्वास छ र त्यसमा नगरपालिकाले वडाले हामीलाई धेरै कुराहरूमा साथ र सहयोगको भूमिका निर्वाह गर्नुभएको छ, त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। अब खास गरी खानेपानीमा अघि तिनिया डाँडाको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो, यो विपन्न वर्गलाई धारा वितरण गर्ने सवालमा लाग्ने शुल्क अलि हाम्रो बढी छ, त्यसको निम्ति नगरपालिकाले त्यसबाट एउटा बजेटको व्यवस्थापन गरेर र महसुलमा पनि विपन्न वर्गहरूलाई छुटको व्यवस्था महसुल भुक्तानी नगरपालिकाले गरिदिने गरेर त्यसको बजेटको व्यवस्थापन गर्नुहुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र सरसफाइको क्षेत्रमा हामी नगरपालिकाले हामीसँग खानेपानी संस्थाहरूसँग अथवा फेडवासन त्यससँग समन्वय गरेर नगरपालिकाले फोहोर व्यवस्थापन अझ व्यापक राम्रोसँग गर्ने गरी र यसको जिम्मेवारी खानेपानी उपभोक्ता महासङ्घले लिनुपर्छ भन्ने सोचका साथ अगाडि नगरपालिका बढेको देखिन्छ र हामीले त्यसलाई त्यो जिम्मेवारी लिन तयार छौँ भनेर पनि भनिरहेका छौँ। र आगामी यो भनौँ अर्को वर्षमा केही कुराहरू आउलान् र त्यसपछि यसको जुन अहिले जसले गरिरहेको छ त्यसको म्याद सकिएसकेपछि, सम्झौताको म्याद सकिसकेपछि खानेपानी उपभोक्ता महासङ्घले यसको जिम्मेवारी लिनेछ र अहिले जसरी उपभोक्ताले जुन फोहोर पनि दिने र पैसा पनि दिने गर्नुभएको छ र खानेपानी उपभोक्ता महासङ्घले त्यसलाई फोहोर लिने र पैसा दिने अभियानमा जानेछ भन्ने कुराहरू र नगरपालिका त्यही ढङ्गको भूमिका निर्वाह गरेको जानकारी गर्न चाहन्छु। र अर्कोतर्फ वडा नम्बर 2 मा हामीले एउटा ठुलो स्मार्ट शौचालय निर्माण गर्दैछौँ। यसमा नगरले र वडाले पनि पहल गरिरहेको छ र यही भनौँ यो वडाको बिल्डिङदेखि पश्चिमतर्फ कुलोदेखि पूर्वतर्फको भागलाई हामीले स्मार्ट शौचालय बनाउने अभियानमा छौँ र त्यसको लागत एस्टिमेट भनेको करिब 1 करोडभन्दा माथिको बजेटको लागतमा स्मार्ट यहाँ अब आसन के अरे स्नान घर सबै कुराहरू हुनेछ। त्यो ढङ्गको शौचालय व्यवस्थापन गर्ने कुरा गर्दैछ बाणगंगा खानेपानीको पहलमा भन्ने कुरा जानकारी गराउन चाहन्छु।
मेरो नाम गोमा अधिकारी। दक्षिण साइडको टोलमा तार एकदम लट्कियो छ सर, पोल हजुर विद्युतको तार कोहीले त्यहाँ अनि ठक्कर खाएर कहाँ के हुन्छ भन्ने कुरो हामीलाई अलिकति त्रास छ। त्यहाँ दुई चारवटा पोल त्यहाँ हेर्न पर्छ कतिवटा लाग्छन्। सरले पनि यसो निगरानी गर्नुहोला।
धेरै धेरै धन्यवाद छ। धेरै प्रश्नहरू आएका छन् मेयर साहब, तपाईँले पनि टिपोट गर्नुभएको होला। यो अस्पताल पिपरा राम्रो भएन भन्दा भन्दै सार्ने हल्ला र त्योमा नगरपालिकाको नगर प्रमुखकै संलग्नता हो कि भन्ने प्रश्नदेखि तपाईँको बिबिएस सञ्चालन गर्न नगरले रोकेको कुरादेखि धेरै कुराहरू आएको छ। त्यसलाई क्रमशः रूपमा जवाफ दिनु होला। पहिला यो अस्पतालको विषय वस्तुबाट जाउँ।
यो अस्पताल सार्न खोज्नु भएको छ भन्ने कुरो यो त मैले पहिलोचोटि यहीँबाट सुने। होइन, म त यो ल सार्नुपर्ने कारणहरू हुन्छन् नि, त्यो यो कुरो त म त्यस्तो सर्दैन। यहाँ किन सार्नुपर्ने, सार्नुपर्ने कारण केही छैन। हामीले यसलाई स्तर उन्नति गर्नलाई अझ जग्गा प्राप्तिको लागि अगाडि बढिरहेछौँ। जग्गा
कि जग्गा पर्याप्त नभएर सार्न खोजेको अलिकति यसो योजना त होइन नि?
होइन होइन, यहाँ सर्दैन यहाँबाट, त्यो कल्पना गर्न सकिँदैन। अरू आवश्यक छ भने अन्य ठाउँमा अरू सेवाहरू लिएर स्वास्थ्य केन्द्रहरू अरू सञ्चालन गर्ने एउटा कुरा रहन्छ र स्थापना भएको संरचनाहरू भएको अस्पताल अथवा विद्यालय कुनै केही चिज पनि कहीँबाट सर्दैन त्यस्तो कि कुनै कारण हुनुपर्छ त्यस्तो सार्नको लागि। र हामीले त्यो जग्गा प्राप्ति भयो भने यसलाई चाहिँ अरू 50 बेडको अस्पताल बनाउने हामीले तयारीमा हाम्रो सुरुवात गरेका छौँ। हामीले सुरुवात गरेपछि हामी भोलि जनप्रतिनिधि, अब हामी 2 वर्षपछि बिदा हुने हो, अरू जो आए पनि त्यो एउटा प्रक्रियामा गयो भने त्यसले चाहिँ मूर्त रूप लिएला भन्ने छ। त्यसका अरू सबै योजनाहरू हामीले बनाइसकेका छौँ। वडा अध्यक्षज्यू, यहाँको हामी अनि यहाँको सामुदायिक वनका साथीहरू, यहाँका राजनीतिक दल सबैलाई जानकारी छ। त्यो चाहिँ हामी डिभिजन वन कार्यालयले अब सिफारिस गरिदिने चरणमा छ। त्यो उसको डिभिजन वन कार्यालयको सिफारिस चाहिन्छ, त्यो चरणमा हामी छौँ। र त्यसपछि हामी आई गरेर आई गर्ने अनि डिपिआर गर्ने। पहिला डिभिजन वन कार्यालयको सहमति नभइकन यहाँ त्यो आई अनि डिपिआर गराउन हामीले मिल्दैन। त्यसपछि हामी आई डिपिआर गरेर हामी मन्त्रालयतिर जाने तयारीमा छौँ। यो
अब हाड जोर्नीसँग जोडिएको अलि फ्र्याक्चर भएका बिरामीहरूले अलि राम्रो सेवा सुविधा पाएनन् भन्ने त्यो अन्य वडामा पनि सुनियो, यहाँ पनि अलिअलि कुरो आयो।
अब हामीसँग विशेषज्ञ सेवा हुँदाहुँदै पनि हाड जोड्ने अर्थोपेडिक अथवा हाड जोड्ने विशेषज्ञ हामी कहाँ उपलब्ध हुनुहुन्न।
यो विषयमा तपाईँले के भन्नुहुन्छ?
अब सामान्यतया प्लास्टर यहाँ हाम्रो डाक्टर साहबहरूले गर्नुहुन्छ। अलि जटिल खालको हाड जोड्ने सम्बन्धी अलिक विशेष अलिकति त्यस्तो जटिल खालको छ भने उहाँहरूले रेफर गर्नुहुन्छ। त्यस कारणले यसमा चाहिँ पिपरा अस्पताललाई अझ अगाडि अझ प्रमोट गर्ने, अझ सेवा सुविधाहरू थप गर्ने हामी प्रक्रियामा छौँ, सर्ने कुरा चाहिँ सर्दैन, त्यो कुरा चाहिँ ढुक्क हुन पनि मैले अनुरोध गर्छु। लखनपारामा मलाई लाग्छ हामीले उहाँले 3 वर्ष जिताउनु भएन, हामीले त 74 सालमै जिताउनु, हामीले 8 वर्ष भइसक्यो उहाँहरूले चाहिँ विजय गराउनु भएको विश्वास गरेरै हामीले त्यो अनुसारको काम गरेका पनि छौँ र कोसिस गरेका छौँ। सबै एकैचोटि हाम्रो स्रोत
तपाईँ जानु भएन भन्ने आयो नि गुनासो।
कति गइएछ त्यता मेरै अझ भन्नुहुन्छ मेरो बसोबास गरेकै गाउँको अलि नजिक नजिक पर्छ, त्यहाँ त एकचोटि होइन दर्जनौँ दर्जन पटक, अब दर्जनभन्दा पनि धेरै गइएको छ, देख्नु भएको छ सबैले त्यो कुरा।
बाटोको अवस्था त देख्नु भएको।
होइन, बाटो यस्तो छ, त्यसको लखनपाराका धेरै बाटा छन्, मुख्य सडकहरू कालोपत्रे भइसकेका छन्। यताबाट यो चाकर चौडा जाने रोडसित पनि जोडिएर लखनपारा सबभन्दा पहिले 74 सालकै निर्वाचनमै अगाडि नै भएको हो। यता उत्तरतिरबाट जाने सडक पनि कालोपत्रे भएको छ, के भन्छ ह्याचरीतिर पनि जाने पनि कालोपत्रे छ, कालोपत्रे छ र यता तिनैयातिर आउने जङ्गलको बाटो पनि कालोपत्रे भइसकेको छ। त्यो एउटा बाटो बाँकी छ, एउटा दुईवटा छ, एउटा जङ्गलतिर जाने बाटो त बसोबास पनि कम छ, तर त्यसलाई क्रमशः हामी स्रोत साधन अनुसार हामी गर्छौँ। अब ती गाउँमा रहेका पहिला काठका चाहिँ हामीले त पहिलो अभियानै काठको धुरा भनिन्छ चलन छ, त्यो पुल मुक्त गर्ने नगरपालिकालाई भनेर काठको पुल हामीले मुक्तै गरेका छौँ। यो यहाँ मात्रै होइन, सबभन्दा धेरै वार्ड नम्बर 10 को पटनामा थिए, त्यसलाई पनि काठ सबभन्दा पहिला हामीले काठको पुल मुक्त गर्ने अभियानमा छौँ र हामी गऱ्यौँ पनि। अब अलिक ठुला हाम्रो नगरपालिका स्रोतले नसक्ने कुराहरू मात्रै हुन्, नभए हामी चाहिँ गरेका छौँ। उहाँ ढुक्क रहनु, हाम्रै कार्यकालमा हामी त पुरा गर्छौँ अरू बाँकी बाटोहरू पनि।
हस्,
यो जनता उच्च माध्यमिक विद्यालयको बिबिएस सञ्चालन गर्ने कुराको चलेको हो। त्यो सम्बन्धन हामीले नगरले दिने होइन, नगरले एउटा सिफारिस दिने हो र त्यसको सम्बन्धित कलेजले पनि त्यहाँका वरिपरिका कलेजले पनि उसलाई चाहिँ समर्थन गर्नुपर्छ। त्यो कुरा चलेको पछि उहाँहरू नै एक खालले हामीले छलफल चाहिँ चलाएको धेरै ठाउँ नचलेर हाम्रो
तपाईँको अन्तर्मनले के भन्छ?
होइन प्रतिस्पर्धा गर्नुपर्छ।
बिबिएस चलाउनु पर्छ?
त्यस्तो चाहिँ उहाँहरूको आफू स्रोत साधनले गर्नुहुन्छ, उहाँहरूले चाहिँ सञ्चालन गर्न सक्छु भन्नुहुन्छ भने विद्यार्थीको हामीले किन रोक्ने?
तपाईँले रोक्नुहुन्न?
हामीले त प्रतिस्पर्धामा जानुपर्छ भन्ने अहिलेको प्रतिस्पर्धाकोमा हामी रोक्दैनौँ। अब यहाँ हामीले त्यतिखेर सुझाव चाहिँ दिएका हौँ, एउटा सिद्धार्थ क्याम्पस छ, एउटा लौगाईमा चाहिँ छ, एउटा भिजन कलेज छ, एउटा सयपत्री कलेज छ, चारवटा कलेजमा बिबिए सञ्चालन छन्। त्यहाँ अरू विधाको अरू बिबिए खोल्नुहोस्, अरू अरू खोल्नुहोस्, बिबिएसै गर्दा त्यहाँ विद्यार्थी सङ्ख्या नपुगेर चाहिँ सङ्कटमा पर्छ कि, तपाईँहरूले अलिक यसमा चाहिँ विचार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हामीले गरेका हौँ। त्यो चाहिँ गरेको। पछि चाहिँ के भयो, उहाँहरू आउनु भएन। आउनुहुन्छ भने त्यो उहाँहरू मात्रै होइन, अरू जो कोही आए पनि आज दिन्छौँ प्रतिस्पर्धा, किनभने नगरले लगानी गर्नु पर्दैन, नगरले त सामान्यतया वातावरण मिलाइदिने हो। त्यस कारण हामीलाई चाहिँ त्यस समस्या रहँदैन। त्यो कुरामा सञ्चालन गर्ने उहाँहरूसँग सामर्थ्य अनि त्यसको चाहिँ सम्भाव्यता अध्ययन गरेर यहाँ चाहिँ सबै कुराले विद्यार्थी पूर्वाधार अनि त्यसका जनशक्ति पढाउनु पनि पऱ्यो, बिबिएसमा पढाउने त्यो जनशक्ति, त्यसको चाहिँ अरू चाहिँ फाइनेन्सियल चाहिँ आर्थिक पाटोले उहाँहरू चाहिँ सक्षम छन् भनेर कोही आउनुहुन्छ भने त्यसमा हामीले रोक्ने प्रश्न आउँदैन। अर्को यो वैज्ञानिक वनसितका कुराहरू छन्, सामुदायिक वनसितका कुराहरू छन्। हाम्रो नगरपालिकामा हाम्रो ठुलो सपोर्टिङ संस्था भनेको सामुदायिक वनहरू हुन्। हाम्रा यसै वडामा पनि हाम्रा सामुदायिक वनहरूले हाम्रो नगरको विकास निर्माण, पूर्वाधार विकास निर्माण र अन्य शिक्षामा, स्वास्थ्यमा ठुलो सपोर्ट गर्नुभएको छ। यहाँ मात्रै होइन, हाम्रा नगरपालिका जहाँ जहाँ सामुदायिक वनहरू चाहिँ आयस्रोत भनी सामुदायिक वनहरू छन्, उहाँहरूले सबै ठाउँमा सहयोग गर्नुभएको छ। यस्तै यहाँ पनि गर्नुभएको छ। र कतिपय योजना नीतिगत कुराहरू नगरपालिकाले हामीले मात्रै गरेर त्यो चाहिँ निर्णयमा पुग्न सकिँदैन। सामुदायिक वनको एउटा वन ऐन छ, वन ऐन अनि यसका चाहिँ प्रदेश वन ऐनका कारणहरूले हाम्रो मात्रै नीतिगत निर्णयले त्यो कार्यान्वयनमा पुग्न सकिँदैन। त्यस कारणले डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, सामुदायिक वन सित हामी समन्वय गर्न बाध्य छौँ। समन्वय गरेन कारणले कतिपय कुराहरू हाम्रा मिल्छन्, कार्यान्वयनमा पुग्छन्, कतिपय नीतिगत कारणले नै उही डिभिजन वन कार्यालयबाट सब डिभिजन वन कार्यालय रोकिन्छन्। त्यस कारणले यिनी कुराहरूमा हामी उहाँहरूले चालेका अब जुन रिचार्ज सेन्टर पोखरीहरू त निर्माण भएकै छन्, त्यसलाई हामीले राष्ट्रपति चुरे संरक्षण मधेस तराई संरक्षण समितिमा कतिपय हामीले चाहिँ त्यसमा सिफारिसै गरेर पठाएका छौँ।
हाम्रा समृद्धिका लागि वन भन्ने कार्यक्रम छ, त्यसमा यिनी मतलब रिचार्ज पोखरीहरूका हाम्रा चाहिँ प्रपोजलहरू छन्, त्यसमा चाहिँ हामी सबै गर्न तयार छौँ। यहाँहरूले योजनाले ठोस रूपमा यहाँ यो काम गर्ने भनेर ल्याउनु भयो भने हामीले अब स्रोत साधनका हिसाबले सामुदायिक वनहरू नै सम्पन्न हुनुहुन्छ। हामीले गर्ने निर्णय र दिने चाहिँ हामीले सुझाव सल्लाह र हामीले गरेर निर्णय चाहिँ हामी त्यसको निर्णय गर्छौँ। खानेपानीका कुराहरू धारा जडानमा जो चाहिँ विपन्न घर परिवारका लागि धारा जडानमा समस्या भएका भन्ने कुराहरू यहाँहरूले गर्नुभयो, त्यसको लागि
त्यसमा चाहिँ मैले एउटा तपाईँलाई प्रश्न राख्छु, जस्तो खानेपानी जुन सञ्चालन गर्ने समिति छ उसले कम गर्न सक्दैन
मैले पहिला अलिकति तपाईँलाई जानकारी गराउँ। होइन, यस्तो उसले पनि गर्न सक्छ, तर उसका एउटा संस्थागत निर्णय साधारण सभामा गएर निर्णय गर्नुपर्ने अवस्था आउँछ। जो विपन्न परिवार छ वडाले सिफारिस गरेको खण्डमा हामीसँग बजेट छ। अहिले 5 नम्बर वडाको 36 घर, 1 नम्बर वडाको 4 नम्बर वडाको सायद 50 भन्दा घर परिवारलाई त यहाँ सम्झौता गरेर निःशुल्क धारा जडान चाहिँ हामीले 7,000 एउटा खानेपानीसँग महासङ्घसम्म 7,000 हामीले अनुदान दिने भनेका छौँ है। करिब 10,000 जति लाग्ने रहेछ। त्यो हिसाब किताब अस्ति गरियो हामी। 5 नम्बर वडामा त 7,000 लिएपछि 1 रुपियाँ पनि नलागेर हामीले गरिदिन्छौँ, मदौलिया सामुदायिक वनले भन्नुभयो। अनि भूपू सैनिक खानेपानीहरूले कति 10,000, हामीले 7,000 अनुदान दिएर उहाँहरूको केही 2-3 हजार लाग्ने कुरो छ त्यसमा छ।
भनेपछि नगरले 7,000 विपन्न घर परिवारलाई धारा जडानको लागि पैसा दिन्छ,
हामीसँग बजेट छ। त्यो विपन्न जसले विपन्न जो परिवार हुनुहुन्छ विपन्नै हुन पर्यो, वडा होइन ऐन छ र वडा अध्यक्षहरू गएर वडाबाट सिफारिस जान पर्यो।
त्यसको आधार के हो विपन्नको?
विपन्न त्यसरी देखिहालिन्छ, घर गएपछि उसको रहन सहन, जीवनशैली, उसको जीवनस्तर, घर परिवारको स्तर गएर हेर्नुहुन्छ वडा अध्यक्षहरूले। र त्यो हेरेपछि यसले वास्तवमै धारा चाहिँ यो परिवारले आर्थिक कारणले खानेपानीको, शुद्ध खानेपानीको धारा जोड्न सकेको छैन भन्ने उहाँले सिफारिस गर्नुहुन्छ। नगरमा बजेट हामीले विनियोजन गरेर राखेका छौँ, बजेट हाम्रो सबै खर्च पनि भएको छैन। यो रत्नजीले एउटा कुरा गर्नुभएको छ, एउटा यो धेरै लामो क्रोनिक पनि भइसक्यो, यो धेरैचोटि उहाँहरूले अनुरोध पनि गर्नुभएको हो।
यो अख्तियारको पत्रको सवाल,
यो कोठी महिला कोठी सामुदायिक वनको यो तारबारको सन्दर्भमा अख्तियारबाट यसको चाहिँ केही पत्रहरू उहाँहरूलाई बारम्बार सोधेको छ र अख्तियारमा पत्र काटेर अब उजुरी कसैले दियो होला, पत्र काटेर अख्तियारले बारम्बार पत्र काटिसकेपछि त्यसको मूल्याङ्कन गर्नका लागि एउटा प्राविधिकको लागि उहाँहरूले माग गर्नुभएको हो। र हामीले प्राविधिकलाई फेरि फर्मल्ली पत्र त थिएन, अनुरोध गऱ्यौँ। प्राविधिकले इस्टिमेट नभई इस्टिमेट न कतिको इस्टिमेट छ त्यो इस्टिमेट नहेरिकन कसरी मूल्याङ्कन गर्न भनेर उहाँहरू डराउनु भयो। रियलमा भन्दा उहाँहरू प्राविधिकहरूले त्यो मूल्याङ्कन गर्न अलिकति डर माने जस्तो उहाँहरू डर मान्नुभयो। त्यस्तै यो गयो, हामीले धेरै धेरै वडा अध्यक्ष पनि धेरै लाग्नु भएको छ, म पनि लागेको छु, अझै पनि त्यसको फेरि प्रक्रियामा लागिरहेको छ। र अहिले सब डिभिजन वन कार्यालयले पत्राचार गरेर हामीलाई चाहिँ त्यो मूल्याङ्कन गरिदिनु भनेर बल्ल फर्मल्ली पत्र गएको छ। र त्यो फर्मल्ली पत्र गएपछि हामीले हिजै मात्र पनि वडा अध्यक्ष हामी र योजनाका र प्राविधिकहरू बसेर हामी एकचरण कुरा वार्ता गरिसकेका छौँ, कुरा गरेका छौँ। अलिकति अख्तियारमा पत्र गइसक्यो भनेपछि प्राविधिकहरू डराउनु भएको छ। कुरो यो हो, उहाँहरू नभए अरू कुरामा हामी अरू हरेक कुरामा इस्टिमेट गर्न पठाएका छौँ, हरेक कुरामा मूल्याङ्कन गर्न पठाएका छौँ, हरेक कुरामा प्राविधिकहरूले अरू कुराहरूमा यो मात्र
तार जाली हामीले चाहिँ गर्न थाल्यौँ भनेर जानकारी गरायो गराएन सामुदायिक वनले?
होइन, त्यतिखेर हामीलाई जानकारी भएन, हामीलाई भएन, धेरै अगाडिको कुरा हो। र त्यसमा त्यसपछि समस्या परेपछि आउनुभयो र उहाँहरूलाई हामी फेरि त्यो समस्या समाधान गर्ने पक्षमा छौँ, हामी लागेका छौँ।
समस्या परेपछि बल्ल चाहिँ मूल्याङ्कन गरिदिनुहोस् भनेर भनेको पिपरा कोठीले। वडा अध्यक्षजी, जस्तो यो तार लत्रियो भन्ने छ, तपाईँले देख्नु भएन, हेर्नु भएन?
हेर्न त मैले करिब करिब 25 पटक हेरेँ होला, नहेर्ने त कुरै छैन।
यो त मानव क्षति हुन्छ,
तर
छुन डर लाग्यो, करेन्ट लाग्यो।
समस्या के हो भने विगतमा हामीले विद्युतका कामहरू व्यवस्थित ढङ्गले गर्न सकेनौँ। त्यतिखेर जसरी तसरी दूरी लम्बाइ जति भए पनि घरसम्म बिजुली पुर्याउँ भन्ने उद्देश्य थियो। र जमाना कस्तो थियो भने व्यक्तिको घरको नजिकमा पोल गाडिदियो भने खुसी हुने पनि जमाना थियो। अब ज्ञान हामीलाई पनि थिएन, हामी जनप्रतिनिधि नहुँदै यो तार लाइनहरू विस्तार भएको हो। र अहिले तिनिया डाँडाको मात्र होइन, समग्र नगरपालिकाभरि जिल्लाभरि नै त्यो समस्या छ। त्यसको लागि निरन्तर पहल प्रयत्न भइ नै राखेको छ। र यो 8 वर्षको अनुभवमा सबभन्दा गाह्रो काम गर्न गाह्रो विद्युतीय क्षेत्रमा देखिएको छ। जबसम्म हामी 4 नम्बरलाई विद्युत वितरण केन्द्र बनाउन सक्दैनौँ तबसम्म हाम्रा आवश्यकताहरू या समस्याहरूको समुचित ढङ्गले सुनवाई नहुने स्थिति नै हो। तर पनि निरन्तर पहल कदमी भएको छ, नजानेर नदेखेर होइन, गर्ने क्रममा छु। सायद यो वडाका वडाध्यक्षहरूमध्येमा दिनमा नभए एक दिन बिराएर विद्युत कार्यालयको हाकिमसँग कल गर्ने म नै होला, यहाँहरूले बुझ्न सक्नुहुन्छ। अत्यधिक पहल प्रयत्न गर्दा पनि धेरै बस्तीहरूका त आधारभूत रूपमा देखिएका जोखिमहरूलाई न्यूनीकरण गर्दै अगाडि बढिएको छ। अहिले लाइट डिमको समस्या अन्त्य भएर गइसकेको छ। धेरै ट्रान्सफर्मरहरूको व्यवस्था गरियो। केही केही टोल बस्तीहरूमा तिनिया डाँडा मात्रै होइन, अरू टोल बस्तीहरूमा पनि तार, यो पोलको लम्बाइ बढी भएको कारणले तार चाहिँ लत्रिने काम भएको छ। त्यसमा क्रमशः पुरा गरिन्छ। यो वर्षको पनि विद्युत कार्यालयको ठेक्का भइसकेको छ। वडाजी तपाईँकोमा केही न केही काम गरिदिन्छु भन्ने कुरा विद्युत कार्यालयबाट पनि भएको छ। सम्भवतः बर्खा अगाडि होला।
यो तिनिया डाँडाको बाटो अनि लखनपाराको यी विषय पनि के हो त?
अब तिनिया डाँडाको बाटोको सन्दर्भको कुरा गर्ने हो भने एउटा टोलमा नगरपालिका र सामुदायिक वनले त्यति धेरै लगानी गरेको अरू कुनै टोल छैन। त्यहाँ के थियो भने विगतमा जमिन असाध्यै होचो, बस्ती डाँडामा, अनि म वडा अध्यक्ष हुँदा त त्यहाँ साइकल हिँड्ने मात्रै बाटो थियो। त्यसलाई सामुदायिक वन नगरपालिकाको 50-50 का कार्यक्रम, कैयौँ कार्यक्रमहरू हालेर अहिले गएर हेर्नु हो भने तपाईँहरू अचम्म पर्नुहुन्छ। रिटेनिङ वाल उठाएर त्यसपछि त्यसको पूर्वाधार सबै तयारी गरेर यो वर्षदेखि हामी कालोपत्र सुरु गरेका छौँ। अहिले 300 मिटर डिभिजन सब डिभिजन वन कार्यालयको पूर्वबाट 300 मिटर पूर्व कालोपत्र गइ नै सकेको छ र यो आउने वर्ष 82-83 मा त्यो उच्च प्राथमिकतामा छ। हामी सङ्घीय सरकारसँग त्यसको पहल गरेका छौँ। सायद त्यो आउँछ भन्नेमा म विश्वस्त पनि छु। भएन भने पनि म पटक पटक बस्तीमा गएर के भनेको छु भने तिनिया डाँडाको उत्तर पनि दक्षिण पनि 82-83 मा कम्प्लिट तपाईँहरू कालोपत्र देख्नुहुन्छ। मैले बारम्बार यो भनेको छु, भन्ने मात्रै होइन, गर्ने नै हो। तिनिया डाँडाको सन्दर्भमा लखनपाराको कुरो त योगेन्द्रजीले राख्नुभयो, टोल विकासका अध्यक्ष पनि हुनुहुन्छ। टोल विकासका अध्यक्षहरूमा क्रियाशील नहुने मध्ये पनि हो उहाँ। र के हो भने नहुने मध्येको 2074 सालमा म वडा अध्यक्ष हुँदा वडा सदस्य त्यही लखनपाराबाटै हुनुहुन्छ।
क्रियाशील नहुने मध्येको।
74 सालमा वास्तवमा लखनपारा गाउँमा बर्खामा जान सकिने थिएन, त्यो ध्रुव सत्य कुरा हो। अहिले हामीले गाउँभित्रका सबै बाटाहरू इन्टरलकिङ गरेका छौँ। चाकरचौडा रोडदेखि सुगम चोकबाट हामी कालोपत्रे सुरु गरेर दक्षिण भेगलाई कभर गर्दै हामी अहिले तिनिया पन्जाबी चोकमा त्यो मार्ग जोडिसक्यौँ। त्यो हुँदाखेरि लखनपारा राजमार्गबाट पछि पिच लखनपारा गाउँमा जान सकिन्छ र लखनपारा गाउँदेखि दक्षिणतिर जाने दुईवटा बाटाहरू छन्। एउटा टोल विकासको अध्यक्षजीको घर अगाडिबाट जान्छ, एउटा पूर्वबाट जान्छ। पूर्वबाट जाने बाटोमा यो वर्ष प्रतिभा सामुदायिक वनले 6 लाख रुपियाँ छुट्याएको छ स्तर वृद्धिको निमित्त, त्यसको काम हुँदैछ होला। र पश्चिमतिरको बाटोलाई स्तर वृद्धि गरिएको छ, कालोपत्रे गर्न बाँकी छ। त्यसै गरी वडा नम्बर 2 र 3 लाई जोड्ने झुङ्गा चोकदेखि फेरि त्यो पनि लखनपारा नै हो, पारिपट्टि भक्तौली वारिपट्टि लखनपारा हो। त्यसको पनि अहिले यो 81-82 मा वडा नम्बर 3 को तर्फबाट 3 लाख रुपियाँ राखेर चाकरचौडा रोडदेखि पिचको काम अगाडि गरिसकेको छ 30 लाखमा।
30 लाख।
र यो वर्ष 3 नम्बरको अध्यक्ष र हाम्रो समझदारी के भएको छ भने यो वर्ष बाँकी खण्ड फेरि 2 नम्बरले राखेर कम्प्लिट गर्ने भन्ने छ। तर अब आफ्नो अगाडि कालोपत्र नभइसकेपछि भएन भन्ने कुरालाई स्वाभाविक ढङ्गले लिन्छु मैले, गर्न बाँकी छ। हामीले सुरुमै भनेका छौँ काम सबै सक्यौँ, अब केही गर्न छैन भन्ने नै होइन, गर्न बाँकी छ, गर्दै जाने, तर गर्ने काममा हामी लागि नै रहेको।
हस् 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 हस्, धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी प्रश्न लिन्छौँ।
मेरो नाम मेनुका खनाल, गाउँ नन्दनगर। म यो एउटा स्वास्थ्य सम्बन्धीको विषयमा एउटा क्वेसन राख्दैछु हजुरहरूलाई। यो आजभन्दा एक महिना 2 महिना अगाडि चाहिँ एउटा कार्यक्रम भएको थियो यहाँ स्वास्थ्य कार्यालयमा, यो महिलाहरूको क्यान्सर सम्बन्धीको रोग परीक्षण गर्ने पाठेघरको भन्दै, तर त्यहाँनिर एउटा गाउँबाट जम्मा 10 जना महिला बोलाइएको थियो।
त्यहाँ अब 10 जना महिलालाई त्यहाँ परीक्षण गरेर गाउँभरिका महिलाहरूको रोग पत्ता त लाग्दैन। त्यसकारण अबदेखि यस्ता कार्यक्रमहरू आउँदाखेरि गाउँ गाउँमा सञ्चालन गरेर गाउँका प्रत्येक दुखी गरिब महिलाहरू, हुनेखाने महिलाहरू सबैको परीक्षण गरेर कसमा कस्तो रोग छ भनेर यो पत्ता लगाइदिनु हुन, फेरि कार्यक्रम पर्दाखेरि यस्ता कार्यक्रमहरू राखिदिनको लागि पनि अनुरोध गर्दछु। अनि यसै गरी फेरि यो नन्दनगरमा मैले योभन्दा अगाडि पनि यो क्वेसन उठाएकी थिएँ हजुरहरूलाई, यो अटो व्यवसायी सङ्घबाट खालि हाम्रो नन्दनगर किन यसरी चपेटामा परिरहेको छ, 150 रुपियाँ भाडा लिनुहुन्छ उहाँहरूले यहाँदेखि, अन्त 50 लिनुहुन्छ, नन्दनगरलाई चाहिँ 150 लिनुहुन्छ। के यो हामीमा एउटा समानता भयो त हामीलाई?
म कृष्णप्रसाद पोखरेल, मनोकामना संस्कृत विद्यापीठको प्रह। मेरो प्रश्न मेयरज्यूसँग रहेको छ। सुन्दैछु यो विद्यालयहरूमा शिक्षकहरू समायोजन हुने भन्ने सुन्दैछु आगामी वर्षमा, र त्यसमा चाहिँ प्राथमिकतामा पर्छ कि पर्दैन मनोकामना गुरुकुल, पहिलो प्रश्न। अनि दोस्रो प्रश्न मेरो यो रहेको छ कि यस वडामा चाहिँ देखि लिएर अन्य वडाहरूमा पनि धार्मिक पर्यटकीय स्थलहरू विभिन्नहरू रहेका छन्, तिनीहरूको एकीकृत विकासको लागि नगरले के गरिरहेको छ पहल, दोस्रो। र तेस्रो चाहिँ हामीले गुरुकुलमा 100 भन्दा बढी विद्यार्थीहरू राखेर आवासीय रूपमा सञ्चालन गरेका छौँ, जुन प्रदेशकै सर्वाधिक विद्यार्थीहरू भएको गुरुकुल मध्येको एक गुरुकुल हो। र विगतका वर्षहरूमा 5 वर्षमा लगातार हाम्रो एससी पनि उत्कृष्ट रहेको छ। तसर्थ त्यो आवासीय विद्यार्थी बटुकहरूका लागि छात्रावास निर्माणाधीन अवस्थामा रहेको छ। त्यसका लागि चाहिँ आगामी वर्षमा बजेट विनियोजन हुन्छ कि हुँदैन नगरबाट?
मेरो गुनासो के छ भने यो हाम्रो पुरानोदेखि यो राधाकृष्ण मन्दिरदेखि तेनैया गाउँ हुँदै लखनपारा जोड्ने बाटो यो खिलराज रेग्मीको पालोमा पास भएको तेनैया गाउँसम्म त पुग्यो बाटो, लखनपारासम्म पुगेन। अनि यता पहिला जुन पिच भएको थियो यो पनि खाल्टीखुल्टा परिसक्यो। यो चाहिँ के हो कसो हो, यो केन्द्रबाट बन्ने हो कि हाम्रो यो प्रदेशबाट बन्ने हो कि नगरपालिकाबाट बन्ने हो कि, यो मैले बुझ्न सकेको छैन। किनभने यो हाम्रो तेनैया गाउँ त यो सौताको छोरा जस्तो भयो के, त्यसमा ध्यानै गएन कसैको। अनि अर्को चाहिँ बिसुनपुरादेखि तेनैया जोड्ने बाटो त पहिला जमानाको बाटो हाम्रो हो, यस उन्नति भइसकेछ, तर त्यसमा चाहिँ पिच भएको छैन। अर्को चाहिँ हाम्रो तेनैया गाउँदेखि ककटैया स्कुल जोड्ने बाटो छ, त्यसमा पनि ग्राभेल मात्रै भएछ, अरू केही भएको छैन। मेरो गुनासो यही हो। अर्को चाहिँ मैले के भन्न चाहन्छु, हामी त किसान भन्छौँ होइन, किसान हामी सबै हौँ, सायद यहाँ सबै किसानकै छोरा होलान्, तर यो खाद किन हामीले प्रशस्त मात्रामा पाउँदैनौँ? संस्थामा आउँछ त्यो चाहिँ अब चाहिँ एक कट्ठाको 1 किलो दिने गरे पाइन्छ, त्यो एक कट्ठामा 1 किलो पुग्छ कि पुग्दैन अब तपाईँ विचार गर्नुहोस्।
हाम्रो वार्ड अध्यक्षले भने जस्तै तिनै डाँडाको बाटोको त्यो त्यहाँसम्म पुर्याइदिनु भयो, धन्यवाद। गुणस्तर चाहिँ बडो गुनासो छ गुणस्तरको लागि, तर त्यो परियोजनाको लागत चाहिँ मलाई वार्ड अध्यक्षले भनेअनुसार 20 लाखको, तर पछि कार्यान्वयनमा टेन्डरिङ हुँदै गर्दाखेरि 14 लाखको देखियो। त्यसैले म यति मात्र रिक्वेस्ट गरेँ कि शून्यमा आएको त्यो बाँकी रहेको 6 लाख फेरि माग गर्न मिल्छ अरे के कसो, त्यसो भइदियो भने थप फेरि काम गर्न सकिने थियो। यति मात्रै, धन्यवाद।
कपिलवस्तु नागरिक समाजको सचिव। यहाँ बत्तीमुनि अँध्यारो सबैमा आउँछन् कि भनेर म प्रतीक्षामा रहेको थिएँ। सामुदायिक वनबाट आउनुपर्ने थियो। हामी प्रत्यक्ष अहिले मिडियाकर्मीहरू पनि हेरिदिनु होला। पहिलो नम्बर हाम्रो पिप्रा अस्पतालै लिएर सटेको, यदि त्यो रुख ढल्यो भने हाम्रो अस्पतालमा ठुलै क्षति हुन्छ। सायद 3टा छन्। मैले अध्यक्षजीसित यो कटान हुने बेलामा पनि मैले प्रस्ताव राखेँ सामुदायिक वनको, सर यो त पहिलो भनेको वनले चाहिँ अनुमति दिएन भन्नुभएको थियो र आज उहाँले उठ्यो भने हुन्थ्यो। नम्बर 1 यहीँबाट छ। अनि अरू जरहरू मिडियाकर्मीले पनि आजै मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू हेरिदिनु होला। यहीँदेखि सुब्बा देउरालीसम्म क्या त त्यो बाटो बनाउन अनुमति दिनुहुन्न त्यो राज्यले, राज्यको ढिकुटी लगाएको छ, यो राष्ट्रिय बाटोको रूपमा पनि भएको छ, हराइखाँची जाने बाटो, बाटैभरि रुख छन्। अनि गाडी केही पर्यो, केही बच्चा पर्यो, कुकुर पर्यो, केही पर्यो, दायाँ बायाँ गयो भने रुखमा जान्छ, बाइक जान्छ। हामी यति खतरनाकमा छौँ। बैजलपुरमा त वरिपरि पिच गरिदिनु भएको छ, बिचमा रुख खडा राखिदिनु भएको छ।
सबैले देखेको, सबैले भोगेको, यति खतरा छ, यता पनि पिच छ, यता पनि पिच छ, कहीँ केही लरबर आयो भने रुखैमा जान्छ, चाहे ठुलो गाडी चाहे सानो गाडी साइकल जे पनि। यो यदि बाटो बनाउन अनुमति दिएको भने यो सुकेका रुख किन काटिएन फेरि? यहाँ सुकेको हस्पिटल ल्याएर सुकेको रुख छ, ठाडा राम्रा रुख कटान गर्ने आदेश पाइयो, सुकेकै रुख पाइएन। यो बाटैभरि हजुरहरूले आज मिलेको हजुरहरूले प्रत्यक्ष मेरो कुरालाई नगर्नु होला, यो चाहिँ नि अनुमान गर्दैन, म अनुरोध गर्छु। एक नम्बर। दोस्रो नम्बर, यो हाम्रो नगरपालिकाले गर्दै हुनुहुन्छ होला अथवा मैले ज्ञान नपाएको हुनसक्छ। अब यो भाडा निश्चित रूपमा नगरपालिकाले निर्धारण गर्नुपर्छ। हामी पिपरावासी, बैरिया पिपरावासी, यहाँ पिपरा मात्रै होइन, बैरियादेखि पिपरावासी अत्यन्तै मर्कामा छौँ। म गएर त्यहाँ दुईवटा समिति छ, पश्चिमाञ्चल र यो बुटोल समिति, त्यहाँ गएर पनि कुरो राखेँ। यताबाट जाँदा खोजी खोजी बोलाइ बोलाइ बाटामा उभिनु भएको रहेछ भने पनि आमा बुवा भनेर फकाएर लान्छ है। पिपराबाट बुटोलको भाडा छ 100 रुपियाँ, के अरे 4 नम्बरबाट, पिपराबाट 90 रुपियाँ छ, तर यहाँबाट त्यहाँ जाँदा 20 रुपियाँ लिनुहुन्छ। हामी तिरिरहेको छौँ, हाम्रो आमा बुवा सबै हामी परिवारले तिरेका छौँ। हामी बैरियावासीले पनि पिपरावासीले पनि, बैरियाबाट चढे पनि 20, यहाँबाट चढे पनि 20। नम्बर 1 यो एक मर्का भयो। त्यहाँबाट 100 लिन्छ, यहाँ 90 लिन्छ भने 10मा उनी 20 लाग्यो, ठ्याक्कै डबल लागेको छ। अनि अर्को सबभन्दा पीडा के छ भन्नुहुन्छ भने 4 नम्बरबाट पिपरा बैरिया आउनु पऱ्यो भने उहाँहरूले ल्याउनुहुन्न, उहाँहरूले उठाइदिनुहुन्न। बुटोलको सार्वजनिक अनि लामो दूरीको यदि खाली भए मात्रै हामी यसमा पीडित छौँ। पैसा त हामीले डबल तिरेका छौँ, यहाँको बासिन्दालाई त्यहाँबाट यहाँ ल्याइदिनुहुन्न।
प्रकटेश्वर टोलबाट आएको हो र मेरो समस्या आफ्नै टोलमा रहेको छ र त्यो समस्या के भने अब 2-3 महिना असार साउन भदौ त्यहाँ एकदमै पानी परिरहेको हुन्छ। पानी त जहाँ पनि पर्छ। त्यो हाम्रो बस्ती अलिकति खाडल भएको हुनाले त्यहाँको घर बस्तीहरू सबै पानी बर्खाको पानीले घरहरू डुबिरहेको कुरा वडा अध्यक्षलाई पनि थाहा छ र आगामी दिनहरू पनि अब आइसक्यो फेरि त्यो पानी जम्मा भएको पानी घर नडुब्दै व्यवस्थापन गरिदिनु हुनका लागि वडा अध्यक्ष र मेयर साहबलाई।
धेरै महत्त्वपूर्ण प्रश्नहरू आएका छन्। सबैभन्दा पहिला यो धर्मराज घिमिरेले उठाएको प्रश्नबाट जान्छु। यो एकदम सही कुरा उठाउनु भएको छ। राजमार्गमा अटोहरू चल्न गाह्रो छ, पाइँदैन, मान्छे हिँडेर जाने कुरो पनि भएन, तर पिपराबाट 4 नम्बर जान र 4 नम्बरबाट पिपरा आउनको लागि समस्या भयो भन्ने छ। यसमा तपाईँको ध्यान पुग्छै पुग्दैन? अब
पुगेकै छ, उहाँले नभने पनि हाम्रो ध्यान पुगेको छ। समस्या यो हामीले मात्रै समाधान गरेर हाम्रो निर्देशनले चल्दैन। त्यसको चाहिँ बस व्यवसायी समितिहरूसित हामीले वार्ता कुरा गर्छौँ, उहाँहरूलाई बोलाएर उहाँहरूसित राखेर, उहाँ धरनाजी पनि नागरिक समाजको सचिवै हुनुहुन्छ र मानवाधिकार कर्मी, हामी सबै बसेर एकचोटि संयुक्त हामी बोलाउँछौँ र त्यो विषयमा हामी कुरा गर्छौँ। किनभने नागरिकले सहज रूपमा यातायात व्यवसायीले आफ्नो अनुकूलले मात्रै यात्रीलाई उठाउने र लाने गर्नु हुँदैन। सार्वजनिक यातायातले त्यो हिँडाल्नै पर्छ। त्यो कुरो उहाँको कुरा एकदम भएकै जे छ त्यही कुरै राख्नु भएको छ, त्यो समस्या छ त हामीले पनि बुझिरहेका छौँ। कतिपय हामी बेला भन्छौँ र अलि एकछिन लागु कार्यान्वयन पनि गरेर यस्तो गर्नुहुन्छ, फेरि पछाडि फेरि उस्तै भइरहेछ। त्यो कुरोलाई हामी फेरि सहजतापूर्वक हामीले त्यसलाई चाहिँ गर्छौँ। अर्को धर्मजीकै क्वेसनहरू, यो बाटोको सडकको बुटाहरू छन्। अब यो चाहिँ हामीसित भन्दा पनि डिभिजन वन र सब डिभिजन वन कार्यालयहरूसितको छ। हामीले पनि यही समस्या राख्छौँ। हामी योजनाहरूमा रकमहरू बजेटहरू विनियोजन गरेका हुन्छौँ, कार्यान्वयन गर्ने तहमा जान्छौँ। जब इस्टिमेट गर्ने बेलामा त्यहाँ बाटोमा बुटा पर्छ, त्यसलाई हामी काट्न सक्दैनौँ।
किन हामी सक्दैनौँ?
हामीले
कानुनै त्यस्तै छन् कि अब हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ भन्ने बाटाका रुख काट्न नपाइने यो कस्तो प्रकारको कानुन हो?
कानुन वन अब यो
यसमा तपाईँको अहिलेसम्मको मेयर उपमेयर हुँदाको अनुभव तपाईँले सुनाउनुहोस्, भन्नुहोस् नागरिकको बिच।
होइन, हाम्रो देशको सबैभन्दा जटिल कानुन वन ऐन छ। हामीसँग वन ऐन 2076 अहिले लागू भएको छ। बुटा काट्दा ठुलै कानुनी झन्झट, कानुनी त्यो चाहिँ झेल्नुपर्छ, त्यसको चाहिँ त्यो जेलसम्म जानुपर्ने सोझै अवस्था छ अनुमति बिना यो छ। त्यसको लागि हामीले धेरैचोटि पहल गरेका छौँ। र अर्को विद्युतको पोल पनि यही बुटासित सँगसँगै आउँछ।
बाटो बनाएको छौँ, विद्युतले पोल गाड्दैन। हामी गरौँ माथि तार छ, अब त्यो एउटा सेवासित पनि जोडिएको हुन्छ, नागरिकको घरसम्म पनि विद्युत सप्लाई भएको हुन्छ। त्यो विद्युतका प्राविधिकहरू विद्युत कार्यालयले त्यो काम नगरिदिकन हामी गर्न मिल्दैन, सक्दैनौँ, विद्युत कार्यालयले टेर्दैन, मानिरहेको छैन। यो सबैभन्दा हामीलाई विकास निर्माणमा अवरोध पुर्याउने भनेको एउटा वनका केही बाटोका बुटाहरू र विद्युत कार्यालय, अघि हाम्रो वडा अध्यक्षले पनि भन्नुभयो, त्यसलाई हामी पहल फेरि निरन्तर गरिराखेका हुन्छौँ है। अर्को हाम्रो यो मेनकाजीको छ, यो महिलाहरूको पाठ्यक्रम सम्बन्धी शिविर हामीले स्क्यानिङ गर्ने भनेर हामीले वर्षेनी चलाएका हुन्छौँ।
10जना मात्रै महिला ल्याइयो
अब
एउटा
एउटा वडाबाट।
मलाई त्यस्तो लाग्दैन। हामीले अरू वडाहरूमा हामीले सबैभन्दा धेरै हाम्रो स्वास्थ्यको क्षेत्रमा हाम्रो स्वास्थ्य शाखाले हाम्रो नगरपालिका सबैभन्दा धेरै काम गरेको भनेको महिलाहरूको पाठ्यघर सम्बन्धी शिविर चलाउँछ। हाम्रो मेसु पिपरा अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट यहीँ हुनुहुन्छ अहिले, र यहीँ हामी पिपरा अस्पतालमा पनि छौँ। पिपरा अस्पतालमा हाम्रो गाइनोकोलोजिस्ट प्रसुति सेवाको विशेषज्ञ पनि हुनुहुन्छ। त्यहाँ नपाएर त्यो शिविरमा 10 जना हुनुहुन्छ भने अहिले दिनदिनै ल्याएर बच्चा जति चाहे पनि हाम्रै विज्ञ यहीँ हुनुहुन्छ। हाम्रो प्रसुति सेवा गाइनोकोलोजिस्ट डाक्टर हामीसितै
हुन त धेरै हुनुहुन्छ तर काम गर्नु भएन, कुरो त्यो हो।
होइन आए गर्नुहुन्छ, किन त्यही कामलाई बस्नु भएको छ, नगर्ने कुरै हुँदैन। अब यो के 10 जना किन भन्नुभयो त टोल विकास संस्थालाई जिम्मा दिनुभएको थियो, के अब वडा अध्यक्षले पनि केही कुरा राख्नु होला। तर सबैभन्दा धेरै हामीले काम गरेको भनेको महिलाहरूको पाठ्यक्रम सम्बन्धी शिविर चलाएका छौँ यो नगरमा। यो तथ्यको हाम्रो रेकर्डले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अब र अझ कोही छुट्नु भएको छ महिला दिदीबहिनीहरू भने हाम्रो पिपरा अस्पतालमा दिनदिनै हाम्रो गाइनोकोलोजिस्ट प्रसुति रोग विशेषज्ञ हाम्रो डाक्टर जागृति खनाल यहीँ हुनुहुन्छ।
त्यो निःशुल्क जस्तै हो।
निःशुल्कै हो त, निःशुल्क जस्तै होइन,
जस्तै नै निःशुल्कै
दैनिक रूपमा हरेक महिला नगरवासी जो पनि जान पाइयो।
दैनिक छ त। जो दैनिक रूपमा हाम्रो गाइनोकोलोजिस्ट महिला प्रसुति रोग विशेषज्ञ डाक्टर यहाँ हाम्रो पिपरा अस्पतालमा हुनुहुन्छ। 6 महिनाभन्दा ज्यादा भइसक्यो उहाँ आउनुभएको, उहाँ नियमित चेक
कि सूचना नपुगेर होला अब
त्यहाँ चाहिँ के कारणले प्राविधिक कुराहरूले हामीले चाहिँ बुझाउँला। र कोही छुट्नु भएको रहेछ महिला दिदीबहिनीहरू भने पिपरा अस्पतालमा आएर चेक जाँच गर्न मैले अनुरोध गर्छु।
भने।
हाम्रो प्रसुति रोग विशेषज्ञ डाक्टर जागृति खनाल प्रत्येक दिन यहीँ बस्नु, यहीँ क्वार्टरमै बस्नुहुन्छ। अरू चाहिँ म चाहिँ चेक जाँच गरेर मैले अनुरोध गरेँ। अर्को उहाँले भने एउटा समस्या यो अरू वडाहरूबाट नगरवासीहरूबाट पनि आएको छ, यो हाम्रो अटो र ई रिक्साहरूको यो भाडा चाहिँ जथाभावी चाहिँ असुल भइरहेको छ भन्ने यो अन्तबाट पनि आएको छ यो गुनासो, र असुल भइरहेको छ। कोही जान परेको ठाउँमा जान नमान्ने, तर जाँदा रिजर्भ भनेर त्यसको चाहिँ असुली ज्यादा असुल गर्ने यो आएको छ। यो कुरालाई हामीले पहिला हाम्रै वडा नम्बर 2 को वडा अध्यक्ष हाम्रो नगर प्रवक्ताकै संयोजकत्वमा यो ई रिक्सा र यो ई रिक्साहरूको एउटा सम्भाव्यता अनि रुट निर्धारण, हामीलाई सङ्ख्या कति आवश्यक छ र भाडा कति लिने भन्ने हाम्रो एउटा समिति छ। त्यो समितिले अलि अलि लामो भयो, बैठक बसेको छैन। यो कुरो अब हामी तुरुन्तै गर्दैछौँ। त्यसले चाहिँ फेरि हामीले यसलाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ ट्राफिक प्रहरी कार्यालयका प्रमुख, इलाका प्रहरी कार्यालयका प्रमुख, ई रिक्साका अनि ती अटो रिक्साहरूका प्रतिनिधिहरू, उहाँहरूको समिति छ प्रतिनिधिहरू र अरू चाहिँ हामीले राखेर हामीले यो निर्धारण गरेका हौँ। त्यो अब पुरानो भइसक्यो, अब त्यसलाई फेरि हामी पुनरावलोकन गरेर त्यो रुट लिनेहरूलाई हामीले कारवाही गर्ने एउटा माध्यम एउटा चाहिँ दायरामा, कानुनको दायरामा ल्याउने र निश्चित भाडा दर पनि एउटा तय गरेर अब हामी छिट्टै यसलाई गर्छौँ। अरू यस्तै कार्यक्रमहरूमा अरू वडाहरूबाट पनि यस्ता गुनासाहरू आएका छन्, हामीले यसलाई नोट गरेका छौँ, हामीले रेकर्डमा राखेका छौँ। त्यसलाई हामी तुरुन्तै बैठक बसेर यसलाई चाहिँ अरू नयाँ दर रेटको निर्धारण गरेर यसलाई चाहिँ हामी सुधारमा ल्याउँछौँ। मनोकामना संस्कृत विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ कृष्णजीले यो दरबन्दी मिलान हुन्छ भने हामी चाहिँ यो वर्ष शिक्षक दरबन्दी मिलान गर्छौँ र त्यहाँ पर्छ कि पर्दैन भन्ने कुरो त्यसको एउटा मापदण्ड हुन्छ। विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको दरबन्दी मिलान गर्ने हो। विद्यार्थी कम शिक्षक धेरै भयो भने त्यहाँबाट ती शिक्षकहरू काटिन्छन्। जहाँ विद्यार्थी ज्यादा दरबन्दी कम छन् भने ती काटिएका ठाउँबाट त्यहाँ जान्छन्। त्यो अनुपातमा त्यो मापदण्डमा जहाँ पर्नुहुन्छ त्यहाँ जाने कुरा हो। त्यसमा विद्यार्थी सङ्ख्याको अनुपातले हुने कुरा हो। गुरुकुल नगरको प्राथमिकता परेकै छ सधैँ। हामीले त्यसमा त अरू कुराहरूमा हामीले हरेक कुरामा गुरुकुललाई सम्झिने गर्छौँ।
गुरुकुल त्यही भएर नै सञ्चालनमा हो। त्यो चाहिँ सबै कुराहरू 100 भन्दा ज्यादा 118 जना हुनुहुन्थ्यो, अहिले कति हुनुहुन्छ 100 भन्दा बढी भन्नुभएको छ। त्यहाँ चाहिँ सम्पूर्ण आवास सबै कुरा सम्पूर्ण उहाँको ड्रेसदेखि आवास अब बुरुस मञ्जनसम्म अरू खाने बस्ने त को कुरा भइहाल्ने भयो। अनि देखि हामी सम्पूर्ण आवासीय उहाँहरू चाहिँ विद्यार्थीलाई निःशुल्क रूपमा हामी अध्ययन अध्यापन गराएका छौँ र त्यो समस्या उहाँहरूलाई त्यत्रोजनाको व्यवस्थापन गर्न दिनदिनैको खर्च धान्न वार्षिक रूपमा उहाँहरूको सबै गर्न हामीलाई नगरले पनि सहयोग गरेको छ र हामी अन्तबाट दाताहरूबाट पनि सहयोग माग्छौँ र त्यो चाहिँ हामी चाहिँ प्राथमिकतामा छ। त्यो एउटा हाम्रो गौरव, एउटा चाहिँ एउटा चिनारी पनि हो, गौरव पनि हो बाणगङ्गाको। प्रदेशमा संस्कृत विद्यालयहरूमा +2 सम्म सञ्चालन गरेका विरलै छन् यो चाहिँ।
पाठशालामा
त्यस कारणले चाहिँ त्यस कुरालाई हामीले व्यवस्थापन गर्न हामी जोड दिएका छौँ। त्यो एउटा धार्मिक पर्यटनको हिसाबले पनि हाम्रो महत्त्वपूर्ण स्थान हो। त्यसको चाहिँ निर्माणाधीन हाम्रो छात्रावास छ।
छात्रावास
त्यसमा प्रत्येक वर्ष हामीले 20 देखि 30 लाख लगानी गरिराखेका छौँ। अब त सम्पन्न हुने हुने अवस्थामा पनि आइस विद्यार्थीहरू छात्रावासमै बस्न लागेका छन्। केही केही कुराहरू त्यसलाई फिनिसिङ लगायतका त्यसलाई डेन्टिङ पेन्टिङ गर्न चाहिँ अलिकति बाँकी छ। हाम्रो स्रोत साधनको अभावले प्रत्येक वर्ष हामीले त्यसमा बजेट नछुट्याएको कुनै वर्ष छैन। यो वर्ष प्रदेशले पनि छुट्याएको थियो र प्रदेशकै पैसाले अहिले छात्रावास काम भयो होला, हाम्रो पैसाले अरूतिर काम गऱ्यौँ र त्यसरी हामी गरेका छौँ र संस्कृत त्यो गुरुकुललाई हामीले चाहिँ महत्त्वका साथ हेरेका छौँ। त्यसरी चाहिँ बुझिदिन पनि म अनुरोध गरेँ। प्रकटेश्वर त्यसमा चाहिँ डुबानको समस्या, त्यहाँ त पानीको निकास चाहिँ हामी बर्खामा
के कारणले त्यहाँ डुबान हुन्छ?
अब बस्ती पहिला हाम्रा खेतीयोग्य जमिन पहिला ती जमिनहरूमा कोही बस्ती बस्थेन।
म ठाउँै ठाउँ छ,
बस्तीहरू नि पहिला पहिलाको पहिला आजभन्दा 40 वर्ष पहिलाको कुरा गर्नुहुन्छ भने गाउँमा मात्रै बस्ती बस्थ्यो। जहाँ डाँडा बस्तीहरू थिए, डाँडा जग्गाहरू थिए, त्यहीँ मात्रै गाउँ बस्थ्यो, त्यहीँ घर बन्थे। ती शुद्ध खेतीयोग्य जमिनहरू हुन्। जब बस्ती विकास बढ्यो, माइग्रेसन स्थानान्तरण भएर आउने बसाइसराईको तीव्र गति लियो, उहाँहरू जहाँ हाम्रो कुनै बसाइको चाहिँ व्यवस्थित तरिका भएन आफ्नो जहाँ।
हो, तपाईँ मेयर साहब पनि हो, जस्तो व्यवस्थित सहरीकरण अहिलेको प्रमुख प्रश्न हो। हामीसँग प्राविधिकहरू छन्, कहाँ बस्ती राख्ने, कहाँ प्लटिङ गर्ने, कहाँ नगर्ने भन्ने कुरो अहिलेदेखि नै हामीले दीर्घकालीन सोच बनाएनौँ भने त पछि त दुखाउने भयो नि।
अब यस्तो छ, त्यो दीर्घकालीन सोच बनायो भने राम्रो हुन्छ, तर हामी निर्वाचित भयौँ 74 सालबाट यता, 74 सालसम्म नै हाम्रो 74 साल यता त बरु त्यति स्थानान्तरण भएर आएको छैन, अलिकति कम भएको छ। त्यो 74 सालसम्म नै तीव्र बसाइसराई स्थानान्तरण भएर घर जग्गा बनिसकेका छन्।
अस्तव्यस्त बसोबास छ।
अहिले हामीलाई विकास निर्माणमा त्यो नाली खन्दाखेरि पानीका पाइपहरू भएका छन्, घरका 8 मिटरका बाटाका हाम्रा ती मापदण्ड अनुसार सडक बनाउँदा पेटी भत्किएका छन्, हामी झगडा गर्नुपर्ने अवस्था छ, कतिपय अवरोध गर्नुहुन्छ। यस्ता कारणले अव्यवस्थित बसाइसराई र घर बस्ती निर्माण भएका कारणले यी समस्याहरू आएका छन्। त्यसको पनि हामीले गत वर्षै लगेर जेसिबी ल्याएर के के भत्काएर कलबाटै हामी भत्काएका पनि छौँ।
कलबाटै भत्काइयो।
हाम्रो त्यहाँको भौगोलिक अवस्थाले दिएसम्म मिलेसम्म हामी नगरपालिकाले सम्पूर्ण काम हामीले त्यो चाहिँ गरेका छौँ। त्यो चाहिँ समस्या छ। अब त्यसलाई बिस्तारै बस्ती विकास हुँदै गर्दा ती पानीका स्रोतहरू पनि कम हुँदा क्रमशः हामी ती कम हुँदै जाने हुन्। अरू चाहिँ
अनि मलखातको विषय पनि रामप्रसाद चौधरीले उठाएको विषय छ।
मलखातको विषय चाहिँ कस्तो छ भने सबैभन्दा जटिल विषय मलखातको विषय हो। किसानहरूको, म पनि किसानै हुँ, मैले पनि आफै खेती लगाउँछु र मसँग पनि मलखात छैन। यो समस्या आम हामी नगरका प्रमुख उपप्रमुख जनप्रतिनिधिदेखि किसानसम्म परेको समस्या हो। यसको वास्तविक समस्या भनेको खरिदमा आपूर्तिमा कमी छ। त्यो आपूर्ति गर्ने जिम्मेवारी नेपाल सरकारको, सङ्घीय सरकारको कृषि मन्त्रालय अन्तर्गत पर्छ। हामीले किन्छौँ भनेर पनि किन्न पाइँदैन कानुन त। यसलाई चाहिँ हामीले 2-4 करोड आखिर पैसा दिएर किन्ने, हामीले 2-4 करोड 5 करोडले हामीले किन्न पाउने हाम्रो नगरको बजेट छुट्याएर राख्थ्यौँ, त्यो पैसा फेरि आउँथ्यो, किसानले किनेर पैसै दिएर लिनुहुन्थ्यो। त्यो हामीसित अधिकार छैन। हामी अन्त यस्ता गोष्ठीहरूमा बोल्दा पनि हामीले के भन्छौँ भने यो सङ्घीय सरकारको अधिकार अब प्रदेश सरकारलाई दिनु पर्यो। प्रदेश सरकारलाई कमसेकम प्रदेशले सम्म भयो भने त हिमालमा अहिले खाद चाहिँदैन, पहाडमा अहिले कम छ, त्यो देशभरिको वितरण प्रणाली त मधेसमा जहाँ जहाँ चाहिन्छ त्यो आपूर्ति हुने, अनि त्यो अनुसारको आपूर्ति गर्थ्यो प्रदेशले आफ्नो अनुसार। प्रदेशले पनि खरिद गर्न पाउँदैन। यो राज्यको यो कानुनी अडचनका कारणले हामीले यो समस्या भोगिरहेका छौँ। हाम्रो खेतीयोग्य जमिनलाई हामीलाई जति खाद चाहिन्छ, हामीलाई यति टन खाद चाहिन्छ भनेर हामीले पहिल्यै पठाएका छौँ, हामीले त्यो रेकर्ड पठाएका छौँ। त्यो हामीले गत वर्षको रेकर्डमा हामीले पठाएको खादको माग भन्दा माग हामीले जति पठायौँ त्यसको 21%, 21 दशमलव केही 86%, 22% हामीलाई खाद उपलब्ध छ। हामीलाई 100 किलो चाहिनेमा हामीलाई 22 किलो खाद आएको छ भनेपछि हाम्रो नपुग्ने नै भयो। यो कुरा हामीले एकदम सम्बन्धित निकायमा पुर्याएका छौँ। यो पीडा तपाईँहरूको हामीले बुझेका छौँ। त्यो पीडा तपाईँहरूको मात्रै होइन, हाम्रो पनि हो। हामी पनि किसान हौँ, हामीले पनि खेती लगाउनु छ। यो समस्याले गर्दा यो भएको हो। यो समस्या यो सङ्घीय सरकारलाई यहाँहरूले आउँदा मान्यज्यूहरूलाई विशेष गरेर हामीले त भनेकै छौँ, मन्त्रीज्यूहरूलाई भनेकै छौँ, यहाँहरूले मान्यज्यूहरूलाई अलिक कडाइका साथ आउँदाखेरि यहाँहरूले राखिदिनु होला।
अब मान्यजीलाई प्रश्न सोध्नु पर्यो। हस्, मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। हामीसँग पिपरा अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ डाक्टर सरस्वती भट्टराई। उहाँसँग केही प्रश्नहरू सोध्नुभन्दा पनि पिपरा अस्पतालले के कस्ता सेवाहरू दिएको छ, डाक्टरको अभाव छ कि छैन, बिरामीहरूलाई पिपरा अस्पतालले गर्ने व्यवहार कस्तो छ भन्ने बारे मात्रै प्रश्न सोध्छु। आम नागरिकलाई, नगरवासीलाई पिपरा अस्पतालले के कस्ता सेवाहरू दिन्छ त्यसको बारे बताउनुहोस्।
सम्पूर्णमा यहाँहरू सम्पूर्णमा म डाक्टर सरस्वतीको तर्फबाट हार्दिक नमस्कार। पिपरा अस्पतालमा हाल अहिले हामी चाहिँ मेडिकल अफिसर र विशेषज्ञ डाक्टर, म चाहिँ जनरल फिजिसियन, अर्को हामीसँग डाक्टर जागृति हुनुहुन्छ, उहाँ चाहिँ गाइनेकोलोजिस्ट र अर्को चाहिँ एनेस्थेसिया। पिपरा अस्पतालमा विशेषज्ञ सेवा सुरु गरेका छौँ, जसमा चाहिँ हाम्रो ओपिडी सेवा यहाँहरूले देखिराख्नु भएको 3टा ओपिडी छ यतापट्टि यो ब्लकमा, र अर्को यता प्रजनन स्वास्थ्यसँग रिलेटेड आमा तथा बच्चाको आमा सुरक्षा प्रोग्राम अन्तर्गतको डेलिभरी र गाइने सर्भिस चाहिँ हामीले यो यताको ब्लकबाट दिइरहेका छौँ, जहाँ चाहिँ हामीसँग एभ्रिडे महिला रोग विशेषज्ञ हुनुहुन्छ। सो तपाईँहरू कुनै पनि महिला सम्बन्धी रोगहरू लिएर आउनुहुन्छ भने चाहिँ यहाँहरूलाई हामीले स्क्रिनिङ गर्छौँ। अघि कुरा उठ्दै थियो पाठेघरको पानीको जाँचको सम्बन्धमा, जुन कुरा हाम्रो नगरपालिकाले time to time VIA screening भनेर गरिरहेको हुन्छ। भिआइए स्क्रिनिङ भनेको चाहिँ क्याम्प बेसिसमा हुन्छ। सो क्याम्प बेसिसमा चाहिँ धेरैलाई फोकस गर्न सकिँदैन एकै दिनमा गर्ने क्याम्पमा। सो हामीले चाहिँ हप्ताको एक दिन गरेर एउटा समितिबाट निर्णय गरेर पानीको जाँच यहीँ गर्ने व्यवस्था गर्दैछौँ। अर्को भनेको चाहिँ हाम्रो जनरल ओपिडी सेवामा हाम्रो तिनवटा ओपिडीमा एउटा ओपिडी चाहिँ मेनली ओल्ड एज पेसेन्टहरूको लागि भनेर डेडिकेटेड गरिएको छ। अर्को भनेको चाहिँ मेजर रिफर लिएर रिफरको लागि आउने र रिफिल गर्न आउने बिरामीहरू हुनुहुन्छ, बिमाको औषधि थप्न आउने बिरामी हुनुहुन्छ त्यसको लागि। र अर्को मेन मेजर बिचको ओपिडीमा चाहिँ हामी विशेषज्ञ डाक्टर तथा अन्य डाक्टरहरू बसेर अन्य स्वास्थ्यकर्मीहरू मिलेर चाहिँ ओपिडी सेवा दिइरहेका छौँ। त्यसै गरी हाम्रो इमर्जेन्सी सर्भिस छ र हाम्रो 24 घन्टा ल्याब, 24 घन्टा फार्मेसीदेखि लिएर अहिले चाहिँ हाम्रो पोस्टमर्टम सर्भिस पनि सुरु भएको छ, यहाँहरूलाई अवगतै होला। हामीले चाहिँ डेलिभरीमा चाहिँ जुन अपरेसन गरेर बच्चा निकाल्ने प्रोसेस हुन्छ, सिजरियन सेक्सन भन्छ, त्यो पनि 24 घन्टा हामीले दिइरहेका छौँ, जसमा चाहिँ म आफै पनि यहाँ 24 घन्टा क्वार्टरमै बसिरहेको छु। हामीसँग महिला रोग विशेषज्ञ हुनुहुन्छ, एनेस्थेसियाको बेहोस बनाउने डाक्टर हुनुहुन्छ। सो हामी सबै टिममा हामी त यहीँ अभाइलेबल छौँ है। अनि हामीले अस्ति पनि साँझ 9 बजे एउटा अपरेसन गरेर बच्चा निकालेका थियौँ। सो समग्रमा भन्नुपर्दा पहिलाभन्दा चाहिँ सेवाहरू बढेका छन्। अहिले भर्खरै मात्रै हामीले ल्याबमा पनि थाइरोइड मेसिन जडान गरेका छौँ, क्लिया जडान गरेका छौँ र थाइरोइड सर्भिसका लागि जो बिमाका बिरामीहरू थाइरोइडले गर्दा फेरि रिफर भएर जानुपर्ने हुन्थ्यो, त्यो सेवा यहीँ भएका हुँदा उहाँहरूलाई पनि राहत मिलेको छ। समग्रमा पहिलाभन्दा चाहिँ स्तरोन्नति भइरहेको छ।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। वडा अध्यक्षसँग जोडिएका प्रश्न छन्। खिलराज रेग्मीको पालामा परेको बजेट आजसम्म पनि यो चाहिँ पुरा भएन भन्ने रामप्रसाद चौधरीको प्रश्न छ, यसमा के छ?
यो पिपरा मिलचोकदेखि लखनपारा जोड्ने भनेर खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि बजेट परेको थियो। त्यो एक वर्ष आयो। एक वर्ष आइसकेपछि त्यसपछि जनआन्दोलन हुने, सङ्घीयता आउने अनेक कुराहरू भइसकेपछि व्यवस्थै परिवर्तन भयो। त्यो बाटोमा बजेट आउने कुरा पनि, केन्द्रीय बजेट आउने कुरा क्यान्सल भयो, रोकियो, आएन। नआइसकेपछि हामीले वडाको तर्फबाट फेरि एकपटक प्रदेश सरकारबाट पनि बजेट बढ्नु पर्यो। त्यसले तिनियाको केही भागमा कालोपत्रे र तिनिया गाउँदेखि लखनपारा भक्तौलीसम्मको सडकलाई स्तर उन्नति गर्ने काम सम्पन्न भयो। र त्यसपछि वडा कार्यालयको तर्फबाट, नगरपालिकाको तर्फबाट निरन्तर तिनिया गाउँमा बजेट हाल्ने, राजमार्गदेखि गएको बाटोलाई पन्जाबी चोकसम्म कालोपत्रे पन्जाबी चोकबाट लवनी लखन चोक सडकसम्म कालो पत्रले जोडिएको छ। तिनिया गाउँबाट पिपरा चाकर चौडा रोड पनि कालो पत्रले नै जोडिएको छ। तिनिया गाउँभित्र बस्तीभित्र इन्टरलकिङ इट्टा पनि लगाइएको छ, कालो पत्र पनि गरिएको छ। बाँकी रहेको भनेको तिनिया गाउँको दक्षिणबाट के अरे चाकर चौडा रोडमा आउने र अनि तिनिया गाउँको उत्तरबाट बालज्योति आधारभूत विद्यालय जाने बाटो कालो पत्रे गर्न बाँकी छ। सबै ठाउँमा एकैचोटि कालो पत्रे सम्भव छैन।
हुँदैन।
फेरि पनि ती बाटाहरू अहिले गएर पनि हेर्न सकिन्छ। स्तर वृद्धि, त्यहाँ चाहिने कलभर्ट सबै खाल्डा खुल्टी त ग्राभेल भएको ठाउँमा खाल्टाखुल्टी पर्छ।
खाल्डाखुल्टी भए भन्ने पनि प्रश्न गर्नुभयो नि उहाँले, पक्कीमा होइन।
खाल्टाखुल्टी पक्कीमा पनि यो मिलदेखि केही भाग चाहिने जीर्ण भएको छ त पुरानो बिच, त्यसमा हामी सालिँदै खाल्टाखुल्टी परिसकेपछि त्यहाँ मिस्कट बालुवा के राखेर हो त्यसलाई चाहिने पुर्ने काम गर्दै आएका छौँ। र बाटा असाध्यै धेरै छन्, सबैलाई कालोपत्रे भए मात्रै बाटो बनाऊ भन्ने चाहिँ छ, त्यो स्वाभाविक पनि हो। र समयक्रममा यी सबै कुराहरू हुँदै जान्छन्। तर जहाँसम्म रामप्रसाद काकाको तिनिया गाउँलाई अलि हेला होचो गरे कि भन्ने कुरा चाहिँ असत्य हो है। यो सबै टिम गएर अहिले पनि हेर्न सकिन्छ कि यो 8 वर्षको कार्यकालको बजेट जोडौँ, तिनिया गाउँमा कति पर्यो र अरू मौजामा कति पर्यो। त्यस कारणले यस्ता नचाहिने कुरा बोल्ने कुरालाई बन्द गरौँ। जहाँ काम भएको छैन त्यहाँ हुनपर्छ, चाहियो भनेर माग गर्ने कुरा जायज हो। साधन स्रोत हाम्रो क्षमताले भेटेसम्म त्यसलाई सम्बोधन पनि गरिन्छ।
अब लगभग हामी अन्तिमतिर छौँ। अन्तिममा चाहिँ आम वडावासीले गरेको प्रश्न केही छुटेको जस्तो छ भने तपाईँले दिनुहोस् र अन्तिममा चाहिँ वडावासीलाई के भन्नुहुन्छ र समग्र नगरपालिकावासीलाई के भन्नुहुन्छ?
अब वडावासीहरूलाई म के भन्न चाहन्छु भने, हुन हाम्रो अब नेपाली परम्परा नै बस्यो, नभएको कुरा मात्रै देख्ने, भएकोलाई जाँदै नदेख्ने छ। वडाभित्र बहुत धेरै धेरै महत्त्वपूर्ण कामहरू, योजनाहरू सम्पन्न भएका छन्। त्यसको विषयमा यहाँहरूले चर्चा गर्न आवश्यक ठान्नु भएन, तर त्यसको उपयोग र प्रत्यक्ष चाहिने अनुभूति गर्नुभएकै छ।
छाडा चौबे व्यवस्थापन गर्नुभयो भन्ने छ नि।
जे जे छाडा पशु चौपाएको सन्दर्भमा अघिल्लो अघिल्लो वर्ष हामी कार्यक्रम गऱ्यौँ कि सबभन्दा मेजर र आक्रामक प्रश्न त्यही नै आउँथ्यो। अहिले छाडा पशु चौपाए करिब करिब नियन्त्रणमा छ, त्यसको प्रशंसा गर्ने कुरामा कन्जुसाइ गरिन्छ एउटा कुरा है। अहिले चाहिँ नि छाडा पशु चौपाएको करिब 100% त केही पनि काम हुँदैन, आफ्नै घर पालेको गाईबस्तु फुकेर पनि खाइदिन्छ बेला बखतमा। अन्यथा मुख्य रूपमा हामीले छाडा पशु चौपाया नियन्त्रण गरेका छौँ। अहिले वडाभरि नगरपालिकाभरि मकै खेती हेर्नु हो भने अचम्म लाग्दो तरिकाको मकै खेती भएको छ। एवं रीतिले धेरै कामहरू भएका छन्, केही काम गर्न बाँकी छ। बाँकी रहेका कामहरूलाई पनि सम्पन्न गर्ने कुरामा हाम्रो जोडबल ध्यान पुगेकै छ। अर्को यो अघि नै नगर प्रमुखज्यूले राख्नुभयो मुख्य समस्या हुन त्यो बस्तीको मलाई लाग्छ सायद प्रतिनिधित्व पनि भएन कि भन्ने छ। भूमिहीन दलित, भूमिहीन के अरे सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सन्दर्भमा पनि हामीले केही जग्गा नाप जाँचको काम सुरु पनि गरेका छौँ। र 2 नम्बर वडाभित्र अधिकांश बस्ती वन क्षेत्रमै रहेका छन् र वन क्षेत्रमा रहेको हुँदा अहिले चाहिँ नि मान्य मन्त्रीज्यूले सङ्घीय संसदमा विधेयक पनि पेश गर्नुभएको छ। विधेयक पास होला, कानुन बनिसकेपछि यहाँभित्रको यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूको समस्या पनि हामीले समाधान गर्न सक्छौँ भन्ने लाग्छ।
भयो भने भन्ने।
र वडाको विकास निर्माणलाई, यो वडालाई राम्रो बनाउने कुरालाई हामी नागरिकले पनि केही कर्तव्य निर्वाह गर्न पर्यो, आफ्नो जिम्मेवारी पनि पुरा गर्न पर्यो। हामीले सरसफाइको अभियान चलाउने भनेका छौँ, पटक पटक रेडियोबाट जिङ्गल बजाएका छौँ, माइकिङ गरेका छौँ, टोल विकासका पदाधिकारीहरू घर घरमा पुग्नु भएको छ। तर सरसफाइ गर्ने कुरा, आफ्नो घर आँगन सफा राख्नु, घर अगाडि बाटामा चाहिँ करोडौँ रुपियाँ खर्च गरेर घर बनाउनु भएको छ, यतिखेर त्यो 1500को गिटी बालुवामा लोभ नगर्नुहोस्, सफा चिटिक्क पार्नुहोस् भन्दा त्यसमा फेरि उहाँहरूलाई दुःख लाग्छ। अहिलेको हाम्रो ट्रेन्ड के बस्यो भने सबै चिज चाहियो, आफूले केही गर्न परेन, आफ्नो जग्गा पनि दिन भएन, अनि सबै चिज चाहियो भन्ने जो मानसिकता छ त्यसलाई चाहिँ त्यागौँ है। यो आफूले आफ्नो लागि गर्ने कुरा हो, यसमा मेरो पनि योगदान र भूमिका र जिम्मेवारी छ भन्ने कुरा सबैले महसुस गर्नुभयो भने काम गर्न सजिलो हुन्छ। यद्यपि वडाले यो 8 वर्ष सञ्चालन गरेका योजनाहरू फेरि बाधा विरोधका कारण, अवरोधका कारण हामीले अन्यत्र सार्न नपर्ने स्थिति चाहिँ छैन है। हामी जसरी पनि समस्यालाई समाधान गर्दै कामलाई कन्टिन्यू अगाडि चाहिँ बढाएका छौँ र यही ढङ्गले नै हामी अझको 2 वर्ष पनि, 2 वर्षका बजेट पनि, यो वर्षको त करिबै अब सकिसक्यो, सबै योजनाहरू हाम्रा सम्पन्न भए, बाटाघाटा बने, अहिले कुलाहरू पक्की भइरहेका छन्। करिब करिब हरेक मौजाहरूमा बोरिङको सिँचाइको लागि बोरिङको व्यवस्था गरिएको छ। विद्युतको लाइन डिमको कुनै समस्यै छैन वडाभित्र, केही तारपोलहरू दूरी टाढाको मात्रै कुरा हो। शिक्षा स्वास्थ्यको विषयमा वडा अब्बलै छ, सबै शैक्षिक संस्थाहरू पिपरा अस्पताल यही नै छ, सौभाग्यको कुरा हो। सबै हिसाबले हामीसँग फेरि प्राकृतिक सम्पदाले पनि हामी धनी वडा छौँ, समयको कुरा हो, भालकेको कुरा हो।
सुपादेउराली मन्दिर जस्तो एउटा धार्मिक तीर्थस्थल छ।
सुपादेउराली मन्दिर, प्रकटेश्वर मन्दिर, महामानव बौद्ध विहार, यस्ता कति कति धेरै सम्पदाहरूले नन्दनगर गुरुकुल, श्रृङ्गी ऋषिको तपोभूमि हामीसँगै छ आदि इत्यादि कुराहरूले वडा समृद्धको दिशातर्फ अगाडि बढिरहेको छ। यसलाई नभएको कुरालाई गरौँ भन्ने आलोचनाभन्दा पनि यहाँ पुगेन है, यसलाई गरौँ र साधन स्रोत खोज्ने काममा सबै एकताबद्ध भएर अगाडि लागौँ। र अहिलेसम्म जति वडावासीहरूको सहयोग रहिआएको छ विकास निर्माण लगायतका समग्र पक्षमा यही खालको साथ सहयोग समर्थनको अपेक्षा।
हस्, धेरै धेरै धन्यवाद छ वडा अध्यक्षलाई। जनतासँग नगर प्रमुख भनेपछि एउटा मिडियाको कार्यक्रम भएकोले हामीसँग सब डिभिजन कार्यालय वनको हाकिम पनि यहाँ उपस्थित हुनुहुन्छ। संजोगले हामीले बोलाएका थिएनौँ तर आउनुभयो। जनताका प्रश्नहरू उठे, त्यसको जवाब दिनुपर्छ। अब धेरै कुरो त छैन हाकिम साहब, कतिपय रुखहरू काट्नै पर्ने रुखहरू काट्न नसकेका कुरा, सुकेका रुख पनि काट्न नसकिने, राम्रा राम्रा रुखहरू मात्रै काटिने, बाटोको बिचमा चाहिँ रुख राखेर वरिपरि पिच गर्नुपर्ने, यो ऐन कानुनै त्यस्तो हो कि तपाईँहरूले अनावश्यक दुःख दिनुहुन्छ कि यो प्रक्रिया के छ त्यसको बारेमा बताउनु।
हामीले हटाउने भनेको सङ्कटग्रस्त रुख, जुन रुखले हाम्रो मानव जीवनलाई अथवा घरलाई क्षति पुर्याउँछन् भन्ने कुरा हामी स्थानीय लेभलबाट वडा कार्यालयलाई माग गर्नु पर्यो, वडा कार्यालयले सिफारिस गर्नु पर्यो। अनि त्योसँग भएका जुन कागजात जग्गाका स्रोतहरू कसका छन् के छन् ती दिइसकेपछि हामीले त्यसको नापजाँच गरेर सरजमिन गर्नुपर्ने अवस्थामा सरजमिन गरेर त्यसलाई डिभिजन वन कार्यालय पठाउँछु। र त्यसमा एउटा समिति छ, डिएफ शाहको अध्यक्षतामा एउटा समिति छ, त्यो समितिले निर्णय गरेपछि हामी कटानाश दिन्छौँ। अब अघि नै प्रश्न आएको छ पिपरा अस्पतालको। म कहाँ अहिलेसम्म पिपरा अस्पतालबाट आधिकारिक रूपमा औपचारिक रूपमा कुनै पत्र नआएको कारण अब मैले प्रक्रिया अगाडि बढाउनु भएन।
औपचारिक आएको छैन
अस्पतालको मन लाग्छ म यहाँ भएकै बेला चाहिँ भोगाधिकारको फाइल मै जिल्लामा हुँदाखेरि टिप्नी उठाएर पठाएको थिएँ।
हो, त्यसमा सहयोग गर्नुहोला।
भोगाधिकार चाहिँ उहाँहरूसँग आइसकेको छ। त्यो भोगाधिकार भएको कागज जुन वन मन्त्रालयले दिएको छ त्यो कागज र त्यो रुखहरू देखिने झल्किने फोटो अस्पतालका पनि एउटा सञ्चालक समिति अथवा कुनै समिति होला, त्यो समितिको निर्णय चाहियो।
हजुर,
अस्पतालको लेटर प्याडमा हामीलाई लेख्ने, वडालाई लेख्ने, वडा कार्यालय एउटा सिफारिस गरिदिएपछि हामी रुखको नापजाँच गरेर डिभिजनमा पठाइदिन्छु। त्यो समितिको बैठक पनि महिनामा एकपटक अथवा कहिलेकाहीँ दुई पटक बस्छ। त्यो बैठकबाट चाहिँ निर्णय भएर हामी जुनसुकै बेला त्यो रुख हटाउनलाई प्रक्रियामा चाहिँ सहयोग गर्न तयार छौँ। त्यो प्रक्रियामा चाहिँ आउनु।
पदम बन्जाडेको मिनदेखि दक्षिण पिपरा जाने बाटो छ, अस्ति हामीले सल्लाह गरेर यो साह्रै जीर्ण भयो, यो पुरानो बाटो हो, यसलाई चाहिँ मर्मत गर्नुपर्ने रहेछ, अहिले हालौँ भनेर हामीले हालिसकेका छौँ वडा अध्यक्ष। हामी यहाँहरूले त्यो भनेर मात्र होइन, नभने पनि हाम्रो नजर चाहिँ हामी घुमेर हेरेपछि यो चाहिँ धेरै कुराहरू हामीले पठाइसकेका छौँ। यद्यपि यहाँ उठाउनु भएन कुरा। पिपरा गाउँबाट पुरानो अघि रत्न दाईले भन्दै हुनुहुन्थ्यो हाम्रा हुलाकी सडकहरू एकदम पुच्छा परे त्यसको खोजी भएन भन्नुभएको छ। पिपरा गाउँ हुँदै उता बिसनपुरा पुरानो डी निस्कने सडकको हामीले स्तर उन्नति गरेका छौँ। त्यहीँबाट अर्को निबुवा जाने सडकको बाटामा पुल थिएन, 1 नम्बर र 2 नम्बरको संयुक्त रूपमा हामीले कलभर्ट निर्माण गरेका छौँ। त्यो बाटालाई अहिले स्तरोन्नति गरेर ठुलो एकैचोटि 4 नम्बर पुग्ने बाटो हामी बनाउँदैछौँ त्यसलाई। यस्ता कुराहरू हामी क्रमशः हाम्रो आफ्नो ध्यान दिएकै छौँ, गएकै छ। कतिपय यहाँहरूले जहाँ बस्ती विकास हुन्छ त्यहाँ धेरै आफ्नो घर वरिपरि ध्यान गएर हो। हामी सबै समग्र रूपमा हामीले सबै चौतर्फी विकास, हामीले बाटो मात्रै हेरेर हुँदैन, हामीले चाहिँ अस्पताल हेर्न पर्यो, स्वास्थ्य चौकी हेर्न पर्यो, विद्यालयहरू हेर्न पर्यो, कृषि क्षेत्रका कतिपय कृषिमा लागेका साथीहरूले तरकारी खेती गर्नुभएको छ, अरू खेती उहाँहरूलाई अनुदानदेखि लिएर त्यस्ता कुराहरू हेर्नु पर्यो। पशु विकासका कति पशु फार्म गरेर कति दुध उत्पादन भएको छ, मौरीका किसानहरू हुनुहुन्छ। यसरी हामीले समग्र सबै कुरा महिला तथा बालबालिका शाखा हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, सबै शाखाहरूको हामीले सबै शाखाहरूलाई बराबर सबैको ध्यान गएर सबैको विकासको लागि एकीकृत विकास चाहिँ गरेर मात्रै हामी नगरपालिका अगाडि बढ्ने हो। त्यसकारण हाम्रो ध्यान चाहिँ खालि कालोपत्रे सडकमा, अलि नहरमा मात्रै होइन। हामीले कति सामुदायिक वनहरू छन्, हामी कहाँ सहकारीहरू छन्, खानेपानी यात्रा चाहिँ आयोजनाहरू छन्, यी सबै कुराको हामीले समग्र अनुगमन गर्ने, यिनलाई चाहिँ ठिक ट्र्याकमा ल्याउने सबै कुरा गर्ने हाम्रो नगरपालिकाको दायित्व हो। त्यसैले यी कुरा हामीले क्रमशः गर्दै गइरहेका छौँ। एउटा कुरा चाहिँ जनप्रतिनिधि अथवा नगर प्रमुख हिजो चाहिँ आयो, अगुवा कार्यकर्ताहरू भेला, त्यस्ता टोल विकास संस्थाहरू यस्ता यस्ता त भेट भएको होला, सबै घरमा चाहिँ ल्याएनौ भन्ने कुरो उहाँको कुरा एक हदसम्म ठिकै पनि होला। अब हामी अब सार्वजनिक भइसकेपछि यो चाहिँ हामी सार्वजनिक कार्यक्रमहरूमा हामी चाहिँ सार्वजनिक व्यक्तित्व भयो नगरपालिकाको सबै ठाउँमा 11वटै वडामा पुग्नुपर्छ, 11वटा वडाका कार्यक्रमहरूमा पुग्नुपर्छ। अनि टोल विकास संस्थाले आयोजना गरेका कार्यक्रमहरू हामी हुन्छौँ, विभिन्न शाखाहरूले कार्यक्रम गरेका ती शाखाहरूका कार्यक्रममा पुग्नुपर्ने हुन्छ। त्यो बाहेक प्रदेश कार्यालयहरूले विभिन्न मन्त्रालयले आयोजना गरेका कार्यक्रममा पुग्नुपर्छ, सङ्घीय कार्यालयहरूमा, सङ्घीय मन्त्रालयहरूमा बजेट विनियोजनदेखि लिएर हामी गर्नुपर्छ। त्यो बाहेकका हामीले चाहिँ नगरपालिकाभित्रका आन्तरिक प्रशासनिक कार्यक्रमहरू, कर्मचारीका त्यो सबैका अनुगमन, मूल्याङ्कन, कर्मचारीको यताउता साटफेरदेखि लिएर धेरै कामहरू गर्नुपर्दा अलिकति व्यस्त चाहिँ रहन्छ। बिहानदेखि प्राय हामी बिहानको खाना घरमा खाएको हुँदैनौँ, हामी बिहान 7, 7:30, 8 बजे हामी निस्किसकेका हुन्छौँ। यसरी चाहिँ आफ्नो सारा व्यक्तिगत जीवन चाहिँ प्राय स्थानीय सरकारको प्रमुख भइसकेपछि ती सबै आफ्ना व्यक्तिगत जीवनहरू, व्यक्तिगत लाइफहरू चाहिँ हाम्रा खासमा छैन। हामीले यहाँहरूसित भेट हुने भनेको त्यस्तै विवाह, व्रतबन्ध, कोही मृत्यु हुँदा त्यस्तो पूजा उत्सव त्यस्ता कार्यक्रममा हामी त्यहाँ बोलाउनु भएको ठाउँमा हामी जसरी तसरी पुगेकै छौँ। र एक हिसाबले घर पछि घर चाहिँ घर दैलो गरे चाहिँ हामीले गरेका छैनौँ, यो रियलमा यथार्थै हो। होइन भने बोलाउनु भएको ठाउँमा चाहिँ कसैले कुनै कार्यक्रम राखेर बोलाउनु भएको छ भने हामी जसरी तसरी साँझ बिहान भनेको टाइममा नभए पनि 2 घन्टा पछि भए पनि हामी पुगेका छौँ। सबैका घर गाउँ टोलमा चार्दै गफ गर्दै चिया खाएर बसेर गफ गर्ने हामीसँग हुन्थ्यो, साथीहरू खुसी हुनुहुन्थ्यो। अहिले चाहिँ यो लौ चाहिँ अचाल चाहिँ हेर्दैन, यो चाहिँ घमण्डी भयो, यो चाहिँ यसले वास्ता पनि गर्दैन भन्ने गुनासो हाम्रा आउँछन् यदा कदा। त्यो चाहिँ हाम्रो समय अभाव र हाम्रो चाहिँ परिस्थितिजन्य कारणहरूले हुन्। पहिला पहिला हामीलाई पनि त्यो गर्न मन लाग्छ, हिजो चाहिँ बसेर आनन्दले त्यो चाहिँ छन्। अब त्यस्ता कुराहरू कोही त्यस्तो कार्यक्रमका छ भने, दुःख बिमार पर्नु भएको छ भने, अप्ठ्यारोमा पर्नु भएको छ भने, कुनै छन् भने बोलाउनु त्यो फोन मेरो जतिखेर पनि खाली हुन्छ, वडा अध्यक्ष मार्फत बोलाउनुहोस्, सोझै फोन गर्नुहोस्, हामी आउँछौँ। हामी घरै पछि घर दैलो गरेका छैनौँ। त्यो उहाँले भनेको सत्य हो, जनताले मायाले भनेको चिज हुन्। फेरि हाम्रो जनप्रतिनिधि, हाम्रो मेयर, हाम्रो वडा अध्यक्ष, हाम्रो उपमेयर हाम्रो ठाउँमा आइदिए हुन्थ्यो, मेरो घर आए हुन्थ्यो, चिया खाए हुन्थ्यो, बसे हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो उहाँहरूको सद्भाव हो, त्यो मायाले गर्नुभएको हो। हामीले धन्यवाद दिन्छौँ र सकेसम्म हामीले चाहिँ सबैको घर दैलोमा जाने कोसिस गर्छौँ।
हस्, अब अन्तिममा केही छन्?
अन्तिममा सबै हाम्रो वडावासी दाजुभाइ दिदीबहिनीहरूले आउनुभयो, आफ्ना कुरा जिज्ञासा राख्नुभयो र यो कार्यक्रम हामीले राख्नुको कारण पनि यो नगर प्रमुखकै कार्यक्रम हो। यहाँहरूले चाहिँ कुनै कुराहरू भन्ने वडा अध्यक्ष मार्फत भन्नुपर्ने, टोल विकास संस्थाका अध्यक्षहरू मार्फत भन्नुपर्ने अथवा जनप्रतिनिधिहरू मार्फत भन्नुपर्ने अथवा नगरपालिकै गएर भन्नुपर्ने कारणले चाहिँ अप्ठ्यारोमा होला र कतिपय कुराहरू भन्न नसकिने, मेयरलाई कुरा त्यस्ता अप्ठ्याराहरू छन् कि भनेर सोझै मेयरसित जनतासँग मेयर कार्यक्रम राखिएको हो। यसले चाहिँ यहाँहरूले चाहिँ हामीले भनेर यो आलोचना गरेर यो रिसाउँछ कि भोलि बजेट दिन्न कि यो के हुन्छ कि भन्ने कुरो होइन। यो आलोचनै गर्न यहाँहरूको सोझै अरू मार्फत भन्दा के हुन्छ भनेर तपाईँहरू सोझै मलाई नै भन्नुभयो भने सोझै मसँग आउँछ भनेको कारणले यो कार्यक्रम राखेको हुँ। मैले नै मेरै निर्देशनमा मैले नै यो जनतासित मेयर कार्यक्रम सोझै म जनताकोमा जान्छु, जनतासँग त छु, हाम्रो जनप्रतिनिधि मार्फत, अब टोल विकास समिति मार्फत, अरू मार्फत त आइरहेका छन् कुराहरू, आलोचना पनि आएका छन्, राम्रा कुरा पनि आएका छन्, सुझाव पनि आएका छन्। तर अहिले प्रत्यक्ष जनतासँगै म जान्छु, जनताले नै सोझै मलाई भन्नुहुन्छ हाम्रा कमी कमजोरी के छन्, यिनी कमी कमजोरीहरू भएका कुराहरूलाई हामीले सच्याएर अब आउने कार्यक्रममा, अब आउने बजेटमा हामी चाहिँ त्यसलाई सच्याएर गरेर यस नगरपालिकालाई राम्रो समृद्धि नगरपालिका, एउटा समुन्नत नगरपालिका बनाउने कुरामा यहाँहरूको योगदान रहोस् भनेर हो। यहाँहरू यो बोल्नु भएको छ, कतिपय कुराहरूलाई हामीलाई सुझाव दिनुभएको छ। यसले केही हुँदैन। यो लो रिसायो कि यस्तो भन्दा वडा अध्यक्ष चाहिँ हामीले आलोचना यस्तो भन्दा यो रिसायो कि भोलि गर्छ कि मेयर रिसायो कि यस्तो होइन। यो आलोचनै सुन्नको कार्यक्रम हो। उहाँहरूले हामीलाई दिएको आलोचनालाई हामीले चाहिँ सुझावको रूपमा ग्रहण गरेर हामीले आफ्ना कार्यशैलीलाई सुधार गरेर अगाडि बढ्नका लागि राखिएका कार्यक्रम हो। आउनुभयो वडावासी दाजुभाइ दिदीबहिनीहरू, यहाँले आफ्ना कुरा निर्धक्कसँग राख्नुभयो। हामीले जिज्ञासाहरूका जवाफ दियौँ। कतिपय चित्त बुझ्यो होलान् अथवा नबुझेका कुरोहरू हामी फेरि भेट्छौँ। कतिपय स्रोत साधनका अभावले यहाँहरूले भने जति विकास निर्माण सर भएका छैनन्, तर हाम्रो कार्यकालभरि पुरा गर्ने हाम्रो लक्ष्य छ, पुरा गर्छौँ भन्ने छ।
हस्, धेरै धेरै धन्यवाद छ। जनतासंग मेयर कार्यक्रमको आजको यो श्रृङ्खला यहीँ सकिएको छ। टेलिभिजन मार्फत हेर्नुहुने, सामाजिक सञ्जाल मार्फत हेर्नुहुने र यहाँ उपस्थित सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।